हेलो साथीहरू, एसईमा नेपालीमा ए प्लस ल्याउने होइन त? यदि तपाईले एसईमा नेपालीमा ए प्लस ल्याउने टार्गेट राख्नुभएको छ भने यो भिडियो तपाईकै लागि हो। धेरैजसो स्टुडेन्टहरू के गर्छन् भनेपछि इक्जामको एक रात अगाडि हैन सर पढ्ने अनि मोडल क्वेसनहरू फर्काउने काम गर्छन्, जसले गर्दा के हुन्छ त उनीहरूको रिजल्ट सोचे जस्तो आउँदैन। मोडल क्वेसनहरू अब तपाईको एसई आउन एक महिना मात्र बाँकी छ, जसले गर्दा अब चाहिँ तपाईले धमाधम मोडल क्वेसनहरू प्र्याक्टिस गर्न, सल्भ गर्न सिक्नुपर्छ। तपाईलाई थाहा छँदैछ हामीले मोडल क्वेसन प्र्याक्टिसहरू गरिरहेका छौँ हैन। त्यसैले आजको यस भिडियोमा चाहिँ हामी नेपालीको मोडल क्वेसन सेट कति गर्छौँ, सेट 4 गर्छौँ। अब सेट 4 गरिरहँदा यो सेट गरिसकेपछि तपाईले सेट एउटा सेट मात्र होइन के, यो सेट गरिसकेपछि तपाईले क्वेसनहरू कस्ता खालका आउँछन् हैन, कसरी एन्सर लेख्ने हैन, कस्ता कस्ता कुन फर्म्याटमा लेख्ने, 4 नम्बरको लागि कति नम्बर कति लेख्ने, 7 नम्बरको लागि कति लेख्ने, यो सबै कुराहरू तपाईले के पाउनुहुन्छ यही सेटभित्र मजाले पाउनुहुन्छ। त्यसैले ढुक्क हुनुहोला। अब आउनुहोस् सँगै मिलेर के गरौँ, यो सेट सल्भ गरौँ। तपाईँ पनि टक्क भिडियो पज गर्ने र त्यसरी तपाईँ सल्भ गर्ने र आएन भने मात्रै के गर्ने, फेरि भिडियो खोलेर हेर्ने, फेरि आफै सल्भ गर्ने कोसिस गर्ने। ठिक छ, तपाईँ मेरो भरमा नबस्नुहोस्, किनभने तपाईँको परीक्षा हलमा म सिकाउन आउँदिनँ, हो कि होइन, त्यो तपाईँलाई थाहा छ। ल ठिक छ, अब ढिलो नगरेर भिडियो सुरु गरिहालौँ। तपाईँलाई थाहा छ त हामी नेपाली पढाइरहेका छौँ होइन। अब 75 नम्बरको क्वेसन हुन्छ, तपाईँको 27 नम्बर चाहिँ पास हुन्छ। अब कति 60 भनिरहनु होइन, तपाईँलाई थाहा छ त। अब तर के भनिन्छ भनेपछि 24 नम्बर ल्याउनु भयो भने पनि तपाईँले लेख्नु भएको छ भनेपछि तानतुन गरेर 27 बनाइदिनुहुन्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ होइन सरहरू। त्यसैले 27 ल्याउनु केही पनि ठुलो मार्क्स होइन। अनि अर्को पनि एउटा दिइहाल्छु उदाहरण, जस्तै धेरैजना स्टुडेन्टको के हुन्छ भने चाहिँ 68 ल्याएपछि ए प्लस हो नि त दाइ, अनि 67 आएपछि के हुन्छ भनेर सोध्नुहुन्छ हो। अब यस्तो कन्डिसनमा के हुन्छ भनेपछि रुल अनुसार नै के हो भनेपछि यदि 68 नम्बर ल्याएपछि ए प्लस हो र 67 आयो भने चाहिँ तपाईँको 68 के गरिदिन्छ, बनाइदिन्छ। अब जस्तै अब 60 ल्याएपछि ए हो, 60 ल्याएपछि ए हो, तपाईँको 59 आयो भने पनि तपाईँको 60 चाहिँ तान्न मिल्यो भने बनाइदिन्छ, बुझ्नुभयो। त्यसैले फेरि म 59 ल्याउँछु भनेर टार्गेट नराख्नु होला। जे होस् एउटा भाइले साथीले जे भने पनि कमेन्ट गरेर मलाई सोध्नु भएको थियो, त्यसैले मैले भनिदिएको मात्रै, बुझ्नुभयो त। ल ठिक छ, अब ढिला नगरेर सुरु गरिहालौँ। ल ठिक छ, अब तपाईँलाई थाहा छँदैछ हामीले मोडल क्वेसन सेट 4 आइसक्दैसम्म 1 नम्बरमा कस्ता क्वेसन आउँछ के आउँछ मैले बारम्बार भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। प्रश्न नम्बर 1 मा तपाईँलाई दुई नम्बरको क्वेसन आउँछ। कति नम्बरको रे? जम्मा 2 नम्बरको क्वेसन आउँछ र एउटा मिलाए बापत 0.5 नम्बर। नेपाली टिचर मार्क दिन अथवा नम्बर दिन त कन्जुसाइ गर्थे नै गर्थे, क्वेसन बनाउने नै यसरी कन्जुसाइ गर्दा रहेछन्, यो त परम्परा नै रहेछ नि होइन। ठिक छ, ल ठिक छ, अब यसरी हुन्छ। अब यो चाहिँ तपाईँको किताबमै भएका शब्दार्थ दिन्छ, अब कुन दिन्छ चाहिँ थाहा हुँदैन। त्यसैले अब कि त सबै शब्दार्थहरू जान्न पर्यो, होइन भने साथीलाई ओए यता उता टोयलेट जाने त्यो बाहेक विकल्प छँदै छैन होइन, कि त गेस गरेर पुरै मिलाउन सक्नु पर्यो, हो कि नै? ठिक छ, ल अब जानिहालौँ। अब फेरि यता 4वटा दिन्छ, यता 6वटा दिन्छ क्या, दुईवटा यत्तिकै एक्स्ट्रा हुन्छन्, हामीले आफै थाहा पाउनुपर्छ। ठिक छ, अब तिलाञ्जलीको के हुन्छ यहाँ एन्सर हेर। तिलाञ्जलीको कुनै कुराको त्यागलाई के हुन्छ, तिलाञ्जली भन्छ, हो कि होइन? ठिक छ, यो भनेको हाम्रो लक्ष्मीप्रसाद देवकोटाकोमा पनि थियो, पाब्लो पिकासोकोमा पनि थियो, हो यो च्याप्टरमा थियो, त्यो थाहा पाउनु पर्यो। अब गायब भनेको त हराउने काम, यो जसलाई पनि थाहा भइहाल्छ। दृष्टान्त भनेको चाहिँ उदाहरण, अब उदाहरणका लागि नभन्नु होला, अलिकति प्रोफेसनल हुनु पर्यो, दृष्टान्तका लागि भनिदिनु होला, अलिकति सुनिन्छ नि होइन। अब अर्को भनेको इख भनेको त तपाईँलाई थाहा छ, रिसहरू, रिस राख्यो भनेको उज्यालो यात्रा पाठबाटै आएको हो, प्रतिशोधका भावनाले मदमा उड्ने देश, ठिक छ, देश, ठिक छ, पाठबाटै आउँछ कि एक्स्ट्रा आउँदैन, अब त तपाईँले थाहा पाउनु पर्यो। अब प्रश्न नम्बर 2 मा जाऊँ। प्रश्न नम्बर 2 मा जानको लागि यो मिलाउनको लागि के के थाहा पाउनुपर्छ मैले बारम्बार भनेको छु। पर्यायवाची शब्द, अनेकार्थी शब्द, विपरीतार्थी शब्द, श्रुति सम्मिनार्थी शब्द, लघुतावाची शब्द, समूहवाची शब्द, सिङ्गो शब्द। 2 नम्बर ल्याउनको लागि 2 नम्बरको आउँछ नि त, 2 नम्बर ल्याउनको लागि तपाईँलाई 8वटा कुरा थाहा पाउनु पर्यो, 8वटा कुराहरू जान्नु पर्यो होइन। अब दाइ म 75 नम्बर हो, धेरै के गर्नु, 73 नम्बरको मात्रै गर्छु भन्नुहुन्छ, 8वटा ग्रामरको 8वटा टपिक छोडिदिनुहोस्, कामै छैन। कति इजी छ, इजी त म बनाइदिइहाल्छु नि। तपाईँ दाइ म 27 नम्बरको मात्र गर्छु भन्नुहुन्छ नि, म अझ कति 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 भनिदिइहाल्छु नि, ढुक्क हुनुहोस् न होइन। अब त्यो थाहा हुनु पऱ्यो, पहिला सुरुमा थोरै प्याराग्राफ दिन्छ र यसरी फिल इन the blank गर्ने दिन्छ। अब पढ्नु पऱ्यो पहिला सुरुमा ढिपीको पर्यायवाची शब्द के हो, अब यहाँ पढ्नु यहीँ हुन्छ। पूजा तीज पर्व मनाउन हिराको हार लगाएर आफ्नै सुरमा माइत गइन्, आमाले गत साल जसरी भए पनि आउन कर, ढिपीको पर्यायवाची शब्द के हुन्छ त?
कर हुन्छ भनेर यसरी लेखिदिँदा हुन्छ, मजाले भइहाल्छ, ठिक छ। अनि गर्नुभएको थियो ढिपी भनेको कर गर्नु के। अनि जितको विपरीतार्थी शब्द भनेको हार हुन्छ। अब यहाँ छ कि छैन त्यो हेर्नु पर्यो। त्यस दिन रातो टीका लगाएर छामछाम नाच्ने साथीहरू भिडमा देखेर उनी छक्क छे नि, हिराको हार। यहाँ फेरि यो अनेकार्थी शब्द पनि हो हार, थाहा छ नि, फरक तरिकाले युज भइरहेको छ है। ल अर्को भनेको अनेकार्थी शब्द के हो त? धेरै छन् अनेकार्थी शब्द भनेको, तर यो हार पनि अनेकार्थी शब्द हो एक प्रकारको, हो किन? एउटा जित हार, एउटा हिराको हार, अनि तर पनि हो, गत पनि हो, टीका, सुर, साल, जे पनि हो, ठिक छ। यो सबै के हो? अनेकार्थी शब्द हो, जे एउटा लेखिदिनु होला जुनसुकै। अर्को भनेको व्यक्ति वा मानिसको समूह बुझाउने हो, समूह बुझाउने। अब यहाँ अनेकार्थीको सतर्कमा कहिलेकाहीँ श्रुति सम्मिनार्थी शब्द दिन सक्छ। श्रुति सम्मिनार्थी भनेको प्रनाउन्सिएसन उस्तै तर लेख्ने र अर्थ फरक, जस्तै दिन दिन, यो दिन भनेको दिनमा आयो, यो दिन भनेको गरिब हो, हो त्यस्तै खालका वर्डहरू हुन्छन्, मैले भनिसकेको थिएँ। अब व्यक्ति वा मानिसको समूह बुझाउने शब्दलाई के भन्छ? हो समूह सोधे त्यसलाई के भन्छ? भिड भनिन्छ भनेर लेखेँ। अब कहिलेकाहीँ लघुतावाची शब्द सोधिदिन सक्यो, सिङ्गो शब्द सोधिदिन, योभन्दा अघिल्लो सेटमा हामीले सिङ्गो शब्द गरेका थियौँ, हो कि नै? त्यो कुराहरू ध्यान दिने लेख्ने। अब प्रश्न नम्बर 3 मा तपाईँलाई कि त उखान कि त टुक्का, उखान र टुक्का मध्ये एउटा सोध्छ। अहिले उखान सोधेको छ, टुक्का पनि सोधिदिन सक्यो, ठिक छ। अर्को भनेको प्राविधिक शब्द सोधेको छ। अब प्राविधिक शब्दको ठाउँमा कहिलेकाहीँ अनुकरणात्मक शब्द सोधेर यो नसोधिन सक्यो, अहिले यो सोधेको छ, त्यो कुराहरू जान्ने। अब आफै खोज्ने र आफै वाक्यमा प्रयोग गर्ने। अब उखान के हुनसक्छ? सन्दुक रुइत हुने बिरुवाको चिल्लो पात। ल उखान त पहिल्यै भेटिहाल्यो, सकियो। अब पारिभाषिक शब्द भनेको प्रविधिसँग रिलेटेड के, प्रविधिसँग रिलेटेड कुनै खास फिल्डमा खास फिल्डसँग रिलेट भएको हो, त्यस्ता शब्दलाई के भन्छ? पारिभाषिक शब्द भनिन्छ। जस्तै हेर्नुहोस् यहाँ त उखान के हुन्छ? अब मैले यहाँ हुने बिरुवाको चिल्लो पात लेखेको छु, हुने हार दैव नटार हो, त्यो पनि हुने हार दैव नटार भनेर जे तपाईँले यो लेख्दा पनि भयो, यो लेख्दा पनि, मैले यो लेखेँ है त। यी हुने बिरुवाको चिल्लो पात भनेको छ। प्राविधिक शब्द भनेको अब्बल, चिकित्सा भनेको यता डक्टरी फिल्डतिरको प्राविधिक हो कि होइन? हो। अब्बल पनि के हो? अब्बल भनेको पनि प्राविधिक, प्राविधिक जे बुझ्नुहुन्छ त्यो शब्द हो। अब यसलाई चाहिँ वाक्यमा योभन्दा फरक तरिकाले गर्ने। हुने बिरुवाको चिल्लो पात भनेको ए लक्ष्मीप्रसाद देवकोटा हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखि मेहनती थिए होइन, खोइ त चिल्लो पात कहाँ हुन्छ भन्ने सुन्नु होला फेरि। अनि अब अब्बल र चिकित्साको त मिलाउन सकिँदैन। सन्दुक रोहित विश्वको सबैभन्दा उत्कृष्ट आँखा चिकित्साको पनि लेख्दा भइहाल्छ। अब्बल ऊ पढ्नमा अब्बल छ, जे लेख्दा पनि हुन्छ, वाक्य लेख्ने हो। 2 नम्बरको त आउने हो। अब यो यति लेख्नु भयो भने पनि 1 नम्बर आइहाल्छ, एउटा वाक्य गरेको 0.5 नम्बर हो, अनि धेरै नदिने। अब यहाँ हेर्नुहोस्, अब प्रश्न नम्बर 4 मा पनि त्यही 1 नम्बरको स्थिति हो के, 0.5 0.5 दिन्छ अनि 1 नम्बर आउँछ। अब यो कि त तपाईँले शब्द नेपाली शब्दकोश सम्पूर्ण शब्दहरू ह्रस्व दीर्घ सबै थाहा पाउनु पऱ्यो कसरी लेख्छ, होइन भने त्यही अगाडि टोयलेट जानु पऱ्यो 1 घन्टापछि, ठिक छ। ल अब त्यो त कुराहरू आइहाल्छ। अनि अर्को ख नम्बरमा तपाईँलाई 2 नम्बरको आउँछ। ख नम्बरमा के के मिस्टेक दिन्छ, यसरी एउटा वाक्य दिन्छ र 4वटा कुरा मिस्टेक दिन्छ। कतिवटा? चारवटा। चारवटा कुरामा के के दिन्छ? एउटा ह्रस्व दीर्घ, एउटा ह्रस्व हुन्छ, एउटा दीर्घ हुन्छ बिग्रेको। अर्को भनेको यस्तो चिन्हहरू क्या, शिरबिन्दु, पूर्णविराम, फुली, यस्तो क्वेसन मार्क होइन, प्रश्न चिन्ह, अनि यस्ता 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 चिन्हहरू। अर्को एउटा भनेको पद वियोग र पद संयोग भन्छ, भनेको कुनै शब्दहरू सँगै हुनुपर्ने छुट्याइदिन्छ, छुट्टै हुनुपर्ने सँगै गरिदिन्छ। जस्तै अब म गएछ, गए, जस्तै घर गएँ ले, ल घर गएँ, हेर्नुहोस् घर गएँ, यो छुट्टै छुट्टै हुनुपर्ने होइन हो। यसरी कहिलेकाहीँ दिइदिन्छ, हामीले आफै छुट्याउनु पर्यो। कहिले चाहिँ अब सँगै हुनुपर्ने शब्द छुट्टै दिइदिन्छ। यति इजी त दिँदैन, तर मैले उदाहरण दिनको लागि घर त सँगै हुनुपर्ने नि, यसरी छुट्टै दिइदिन्छ हो, यसरी जान्छ। त्यसैले जान्ने भएर 2वटा ह्रस्व बिग्रियो मेरो, 3वटा ह्रस्व बिग्रियो होइन, त्यो भन्ने काम गर्दै नगर्नु होला, ठिक छ। त्योभन्दा धेरै हुँदै हुँदैन, एउटा मात्र ह्रस्व बिग्रिन्छ है। ल अब डोर्याउनु पहिला हुन्छ, कसरी एन्सर लेख्ने भनेपछि 4 नम्बर लेख्ने, क नम्बर लेख्ने, अनि त्यसपछि फेरि अ नम्बर लेख्ने, अ नम्बरबाट डाइरेक्ट नलेख्ने, आई कति नम्बरको, आइआईको राइट एन्सर हो नि, अनि डोर्याउनु भनेर लेखिदिने, ठिक छ। यसरी लेख्ने है। ल यति गरेपछि अर्को पनि ख नम्बर भनेर यसरी लेख्ने हो, मजाले लेख्न सकिहाल्नुहुन्छ है। ल हेर्नुहोस् अब एन्सर त्यो कुराहरू भइहाल्छ है। डोर्याउनु अब यस्तै आउँछ यो, किनभने नोट 3 ले सपोर्ट गर्दैन, त्यसैले यस्तै आउँछ यो हो। अर्को शासन भनेको आइभीको यहाँ आइभी भनेर लेखिदिने, ठिक छ। अब शुद्ध शब्द भनेको हेर्नुहोस्, हातमा घडी, घडी भनेको दीर्घ हुनुपर्ने ह्रस्व छ, एउटा दीर्घ बिगार्यो, ठिक छ। अब अर्को दीर्घ मिलाउनु पर्दैन, हुँदै हुँदैन, ठिक छ। त्यस्तै गरेर लगाएर, लगाएर, यस्तो यस्तो हुनुपर्ने यस्तो छ, ठिक छ, यो बिग्रियो। अर्को भनेको यहाँ एउटा चिन्ह प्रश्नवाचक हुनुपर्ने छैन। यहाँको रमाइलो, यहाँको रमाइलो घुमफिरी, घुमफिर के भयो त, यहाँ ह्रस्व भयो, ए यहाँ घुमफिरको दीर्घ भयो, ह्रस्व हुनुपर्ने, यति चारवटा दिन्छ, 2 नम्बर ढुक्क। बुझ्नुभयो? ल ठिक छ। अब यहाँ हेर्नुहोस्, दिएको अनुच्छेद हो, यो 3 नम्बरको क्वेसन हुन्छ। यो चाहिँ धेरै जसो स्टुडेन्ट कन्फ्युज पनि हुन्छ। 3 नम्बरको क्वेसनमा नाम, सर्वनाम, विशेषण र क्रियापद फिक्स हुन्छ, जसरी हुन्छ यो चारवटा चाहिँ लेखेर आउनुहोस्। तपाईँलाई छवटामा अन्डरलाइन लगाइदिएको हुन्छ, यसरी छवटामा यसरी अन्डरलाइन लगाइदिएको हुन्छ, छवटामा 1 2 3 4 5 6, चारवटा त फिक्स हुन्छ क्या, नाम, सर्वनाम, विशेषण र क्रियापद त फिक्स हुन्छ। अनि अरू के बाँकी भयो? क्रिया विशेषण, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक हो, यिनीहरूबाट चाहिँ कुनै दुईवटा दिन्छ। भनेको अब विस्मयादिबोधक र निपातबाट दियो भने क्रिया विशेषण अनि संयोजक हैन, यिनीहरूबाट नआउने भयो, हो नआउन पनि सक्छ, तर नाम, सर्वनाम, क्रियापद र विशेषण हुन्छ हुन्छ नै, ठिक छ त्यो कुरा। अब गरिब, अब गरिब के होला त? आएन हैन, मानव एकछिन तपाईँलाई आएन। अब अर्को हेर्नुहोस्, हामीले के हुन्छ, हामीले त सर्वनाम ढुक्क भइहाल्यो, हो किन? हामीले सर्वनाम गर्नुपर्छ के हो? क्रियापद, यसमा पनि ढुक्क भइहाल्यो, ठिक छ। अब हेर्नुहोस्, सधैँ भनेको छ, सधैँ भनेको कहिले हैन, कहाँ, कसरी भनेर यसरी प्रश्न गर्दा उत्तर आयो भने के हुन्छ? क्रिया विशेषण हुन्छ। भनेपछि सधैँ भनेपछि के भयो? क्रिया विशेषण भयो। अनि है भनेको के हो? निपात। निपात भनेको वाक्यलाई मिठास थप्ने के हो? निपात, ठिक छ। अब के छुट्यो त? चारवटा मध्ये फिक्स के के हो? नाम, सर्वनाम, क्रियापद र विशेषण मध्ये फिक्स हुन्छ भन्छ। यहाँ देशको पनि छुट्यो हैन। अब देशको चाहिँ के हुन्छ होला? अब तपाईँलाई कन्फ्युज लाग्यो, देशको र गरिब, ठिक छ। अब हेर्नुहोस्, सर्वनाम र क्रियापद भइसक्यो, नाम र विशेषण पनि फिक्स हुन्छ भनेका छौँ। अब यो र योमा नाम र विशेषण कुन हो थाहा पाउनु पर्यो, कुन होला? यसो गेस गर्नुहोस् त, कुन होला, कुन नाम कुन विशेषण? ल खोइ एकचोटि भिडियो पज गरेर आफै सोच्ने ट्राई गर्नुहोस्, कुन नाम कुन विशेषण। केही पनि छैन के, मैले के भनेको थिएँ, विशेषण भनेको धेरै तरिकाले, एउटा सर्वनामिक विशेषण पनि हुने भयो, योभन्दा अघिल्लो सेटमा यो भनेको के हो? हामीले योभन्दा अघिल्लो सेटमा यो भनेको सर्वनाम पनि हुन्छ, तर त्यो कन्डिसनमा के थियो? विशेषण थियो। विशेषण भनेको नाम वा सर्वनाममा कोकाकी, रोरारी, नोनानी लाग्यो भने के हुन्छ भने थिएँ? विशेषण हुन्छ भने। त्यसैले हेर्नुहोस्, यो देश भनेको नाम हो, नामसँग कोकाकी, रोरारी, नोनानी मध्ये को लाग्यो कि नै भनेपछि यो के भयो त? देशको के भयो? विशेषण भयो। हो, यहाँ ध्यान दिने, ठिक छ। हो, अब यहाँ ध्यान दिइसकेपछि गरिब त के हुने भयो? अटोमेटिक नाम हुने भइहाल्यो। गरिब त छुटन नाम, गरिबलाई नाम फिक्स हो। नाम प्रायः जसो यसरी यो विभक्ति चिन्ह लाई, लागि, बाट यस्तो यस्तो शब्दहरू विभक्ति चिन्हहरू हुन्छ नि, हो त्यो जोडिएको छ भने त्यो शब्द प्रायः जसो नाम नै हुन्छ के, बुझ्नुभयो नि? हो, यो पनि एउटा ट्रिक हो। लाई भनेको विभक्ति चिन्ह हो नि, हो गरिब भनेपछि गरिब के भयो? नाम भयो। हामीले के भयो? सर्वनाम भयो। गर्नुपर्छ क्रियापद, देशको के भयो? विशेषण भयो। धेरै जसो स्टुडेन्ट नाम लेखेर आउँछन्। यहाँ देश मात्र अन्डरलाइन लगाइदिएको भए नाम हुन्थ्यो, तर देश को छ, नाम वा सर्वनामसँग कोकाकी, रोरारी, नोनानी लाग्यो भने विशेषण हुन्छ, ठिक छ। त्यस्तै गरेर सधैँ भनेको कहिले, कहाँ, कसरी हैन, किन हो, यस्तो गर्दा प्रश्नको उत्तर गर्दा आयो भने त्यो विशेषण हुन्छ। विकासमा सधैँ गम्भीर हुनुपर्छ। कहिले गम्भीर हुनुपर्छ? सधैँ गम्भीर हुनुपर्छ। सधैँ, कहिले हैन, बिस्तारै, यी सबै के हुन्? क्रिया विशेषण हुन्। यसरी लेख्न सक्नुहुन्छ। गरिबलाई नाम हो, हामीलाई, हामीले अथवा हामीलाई जे भन्नु, हामीले अथवा हामी मात्र लेख्नु सर्वनाम हो, गर्नुपर्छ क्रियापद, देशको विशेषण, सधैँ क्रियायोगी अथवा क्रिया विशेषण, है निपात। कति इजी छ, पदवर्ग छुटाउन इजी हो के। अब प्रश्न नम्बर 6 मा तपाईलाई 4 नम्बरको क्वेसन आउँछ, क को 2 नम्बर, त्यसको लागि उपसर्ग र प्रत्यय जान्नु पर्यो। ख को लागि 2 नम्बर हुन्छ, त्यसको लागि तपाईले समस्त शब्द जान्नु पर्यो, अनि विग्रह, समस्त शब्दलाई विग्रह गर्न जानु पर्यो, विग्रहलाई समस्त गर्न जानु पर्यो, अनि द्वित्व जान्नु पर्यो। जस्तै द्वित्व भनेको साना प्लस साना ससाना लेख्नुहुन्छ नि, त्यसलाई द्वित्व भन्छ। अब हेर्नुहोस् है, अब उपसर्ग खोज्नु, पहिला सुरुमा पाठ पढ्नुहोस्, ए यो पढ्नुहोस्, हिमाली दृश्यको अवलोकन, अब प्लस लोकन, उपसर्ग भनेको ऊ अगाडि, अगाडि लाग्ने, प्रत्यय प पछाडि लाग्ने, त्यो कुराहरू भन्नु पर्यो। अब प्लस लोकन अवलोकन हुन्छ, त्यसलाई टुक्राउन सक्नु। फेरि अब प्लस लोकन लेख्नुहुन्छ नि, पछाडिको शब्दको अर्थ हुनुपर्छ, बुझ्नुभयो नि? त्यो कुरामा ध्यान दिइरहने। यतिकै जे पाए त्यही, त्यसो भए त विदेशीलाई विदे प्लस सी लेख्दै भइहाल्यो नि, हैन, त्यो कुराहरू हुनु भएन। गर्न पाइने अनि नेपालीको हार्दिक स्वागतमा चुर्लुम्म डुब्न पाइने हुनाले विदेशीहरू नेपाललाई आफ्नो पर्यटकीय गन्तव्यस्थल बनाउँछन्। अब हेर्नुहोस्, उपसर्ग लागेका शब्दहरू, एउटा अब प्लस लोकन अवलोकन भयो, अर्को भनेको स्वागत, सु प्लस आगत, सु प्लस आगत, स्वा प्लस आगत हुनुपर्ने होइन भन्नु होला, फेरि हुँदैन, सु प्लस आगत हो। यस्ता कुरामा ध्यान दिनु पर्यो। विदेशी भनेको बी प्लस देशी, विदेशी होइन, बी प्लस के भयो देशी, विदेशी, किनभने चाहिँ यो देशीको अर्थ छ नि त, हो यो पछाडिको चाहिँ अर्थ हुनुपर्छ उपसर्ग बनाउँदाखेरि, ठिक छ, जे पाए त्यही लेख्न पाइएन है। ल अब प्रत्यय, प्रत्यय लागेका शब्दहरू भनेको चाहिँ प्रत्यय शब्द लाग्यो हिमाली, हिमालीलाई हिम प्लस आली हिमाली, पछाडि अगाडिको शब्दको अर्थ हुनु पर्यो। अब प्रत्यय लाग्दाखेरि चाहिँ अगाडिको शब्दको पछाडि शब्द पनि हुन पायो, तर मिनिमम थोरै केसमा मात्र हुन्छ। अगाडि शब्दको अर्थ अथवा धातु हुनु पर्यो के, बुझ्नुभयो? अब नेपालीलाई नेपाल प्लस ई नेपाली, गरिब प्लस ई गरिबी पनि गर्न सकियो। हार्दिक प्लसलाई हार्दिकलाई हृदय, हृदय प्लस ई हार्दिक, फेरि हार्दी प्लस इक लेखिदिनु होला नि, हार्द प्लस इक लेखिदिनु होला, हृदय प्लस इक हार्दिक हो। यस्ता यस्ता शब्द पनि कहिलेकाहीँ यसरी हाई एबिलिटीवाला क्वेसन पनि सोधिदिन सक्छ। यति बुझ्नु पर्यो। उपसर्ग भनेको अगाडि लागेको हुन्छ, ऊ यसरी कण्ठ गर्नु, ऊ भन्दाखेरि अगाडि देखाउनुहुन्छ, प्रत्यय भनेको पछाडि लागेको हुन्छ, सिम्पल हो। अब त्यस्तै गरेर विग्रह, अब विग्रह र उसको लागि पढिदिने, पहिला सुरुमा यहाँ पढ्ने। अब भानिज दाई, यी भानिज दाई भनेको यो भनेको विग्रह हो, यसलाई समस्त बनाउन सकिन्छ, भान्दाई भनेर बनाउन सकिन्छ। अब त्यस्तै गरेर अब सुनौ र धेरै वाद विवाद नगरेर हामी प्रतिदिन झन् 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 रोगग्रस्त बन्दै गएका छौँ। त्यसैले आफ्नो आफ्नो प्लस आफ्नो आफ्नो यो द्वितीय हो होइन, होइन भने हरेक समय हामी अझै कमजोर बन्दै जानेछौँ। त्यसैले पोसिला खाना, खाना साना, खाना प्लस खाना, खाना साना खाएर बालिक बनौँ हो, यसरी गर्ने। अब हेर्नुहोस् यहाँ विग्रह शब्दलाई पहिला सुरुमा यी भानिज दाई विग्रह छ, यसलाई समस्त बनाउँदा भान्दाई हुन्छ। हरेक समयलाई, हरेक समय कहाँ छ हेर्नुहोस् त, गएका छौँ हामी प्रति झन् यी हरेक समय, हरेक समय भनेको विग्रह हो, यसलाई समस्त बनाउन सकिन्छ, हर समय, उयो थाहा पाउनु पऱ्यो। अब त्यसरी समस्तलाई अब विग्रह गर्न आउने, प्रतिदिन भनेको प्रत्येक दिन हो कि नै, प्रतिदिन हामी त्यसैले पोसिला खाना खाएर धेरै कुरा गर है, प्रतिदिन, ठिक छ। प्रतिदिन भनेको के हो त? प्रत्येक दिन हो, यसरी विग्रह गर्न सक्नु पर्यो। रोगग्रस्त भनेको रोगले ग्रस्त भएको लेखिदिनुहोस्, रोगग्रस्त, यो समस्त पाठमा छ, हामीले विग्रह गऱ्यौँ। यो विग्रह यहाँ छ, हामीले समस्त गऱ्यौँ, यो जान्नु। अब द्वित्व त इजी छ, सिम्पल, आफ्नो प्लस आफ्नो आफ्नो, अघि नै जस्तै खाना प्लस खाना खाना साना, यसरी लेखिदिने, काम खतम। कति इजी छ होइन, यो कुरा जान्नु पर्यो। यति लेखेपछि 4 नम्बर आउँछ। दाइ अब म 75 मा यो अलिक गाह्रो लाग्यो, अब म 71 नम्बरको मात्रै अथवा 71 नम्बरको मात्र गर्छु भन्नुहुन्छ भने यो 6 नम्बरै छोडिदिनुहोस्, काम खतम। कति इजी बनाइदिइहाल्छु नि मैले हजुरलाई, ठिक छ। अब प्रश्न नम्बर 7 मा तपाईँलाई 2 नम्बरको क्वेसन आउँछ। यहाँ चाहिँ अहिले तल दिएको अनुच्छेदलाई सामान्य भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अब तपाईँलाई जुनसुकैमा पनि छ, अभ्यस्त भूतमा, अज्ञात भूतमा, सामान्य वर्तमान, सामान्य भूत, अपूर्ण वर्तमान, अपूर्ण भूत, अपूर्ण भविष्य, पूर्ण भूत, जुनमा पनि सोधिदिन सक्यो। भनेको यसरी एउटा 4 नम्बर चारवटा सेन्टेन्समा एउटा प्याराग्राफ दिन्छ र त्योलाई चाहिँ जुनमा पनि चेन्ज गरेर भनिदिन सक्यो। मैले अगाडि पनि भनेको थिएँ, अहिले चाहिँ हामीलाई सामान्य भविष्यमा चेन्ज गरेर भनेको छ। अब चेन्ज गर्नु, सामान्य भविष्य भनेको भविष्य भन्ने चाहिँ हुनेछु, खानेछु, त्यस्तो हुने भयो। सामान्य भन्ने बित्तिकै सामान्य तरिका, म घर जानेछु, म भात खानेछु। यदि अपूर्ण भविष्य भनेको भए अपूर्ण भन्दा बित्तिकै तै दै आउने भयो, भविष्य भन्दा बित्तिकै हुनेछु भन्दा म खाना खाँदै हुनेछु, म घर जाँदै हुनेछु। अब पूर्ण आइदिएको भए पूर्ण भन्दा बित्तिकै एको एकाइ, भविष्य भन्दा बित्तिकै जानेछु, खानेछु, त्यस्तोहरू भइहाल्यो। पूर्ण म घर गएको हुनेछु, एको एका आयो कि नै, मैले खाना खाएको हुनेछु, यस्तो थाहा पाउनु पऱ्यो। बोनसमा सिकाइदिएँ होइन। अब दिएको अनुच्छेदलाई सामान्य भविष्यकालमा चेन्ज गरिदिनुहोस् न। भाइ बिहानै विद्यालय जान्थ्यो, यो कुन कालमा छ ल भन्नुहोस् त? अभ्यस्त भूतमा छ। म सिकाएको थिएँ नि, अभ्यस्तमा आदि हुन्छ, यहाँ जान्थ्यो, खान्थ्यो, गर्थ्यो, यो सबै अभ्यस्त, गएछ, खाएछ, गएछ, त्यो चाहिँ अज्ञात भनेर। भाइ बिहानै विद्यालय जान्थ्यो, अभ्यस्तमा छ। अब सामान्य भविष्यमा भाइ बिहानै विद्यालय जान्थ्यो, भाइ बिहानै विद्यालय जानेछ भविष्यमा, सामान्यमा। अपूर्णमा भइदिएको भए भाइ बिहानै विद्यालय जाँदै हुनेछ, पूर्णमा भइदिएको भए भाइ बिहानै विद्यालय जाँदै गएको हुनेछ, त्यस्तो हुने थियो। त्यसरी बुझ्नु पर्यो, ठिक छ। ऊ राम्ररी पढ्थ्यो, अब यसलाई सामान्य, ऊ राम्ररी पढ्नेछ। नबुझेको कुरा गुरुलाई सोध्नेछ, नबुझेका कुरा गुरुलाई सोध्नेछ, त्यसरी लेखिदिने। साथीहरूसँग मिलेर खेल्थ्यो, साथीहरूसँग मिलेर खेल्ने छ, जे बस्नेछ, खेल्थ्यो भन्ने छ, कहाँ बस्ने, मिलेर खेल्ने छ, खेल्ने छ, यसरी टक्क लेखिदिने, काम खतम है। जुनमा पनि सोधिन सक्छ, व्याकरणको भिडियो हेर्नु होला। अब त्यसै गरेर प्रश्न नम्बर 8 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस्। अब प्रश्न नम्बर क मा चाहिँ तपाईँलाई कि त इच्छार्थ, कि त सम्भावनार्थ, कि त सङ्केतार्थ, कि त सामान्यार्थ होइन, कि त आज्ञार्थ, कुनै एउटा सोधेर अनि एउटा टपिक दिन्छ, त्यसलाई त्यो क्रियापद युज गरेर गर भन्छ। जस्तै अहिले हेर, इच्छार्थको भाव प्रयोग गरी क्रियापदको प्रयोग 4 वाक्यमा आफ्नो साथीको सफलताको कामना गर्नुहोस् भनेको छ है, सफलताको कामना गर्नुहोस् भनेको छ, गरिदिनुहोस् होइन।
सफलताको कामना गर्नुहोस् भनेको छ। यो सफलताको कामनाको सट्टा मेरो देशको बारेमा अथवा के भोलि हुने के के बारेमा भनेर एउटा कुनै टपिक दिन्छ र इच्छार्थ आज्ञार्थ जुनसुकै दिन सक्यो। अब इच्छार्थ भनेको इच्छा गर्ने हैन, गरोस् खाओस्, ईश्वरले सबैको रक्षा गरून् हैन, म पर्थ हुँ, यस्तो यस्तो, त ठुलो मान्छे बनेस्, यस्ता यस्तालाई के भन्छ इच्छार्थ। सम्भावनार्थ भने भोलि पानी पर्ला, यता गर्ला, त्यस्तो कुरा। आज्ञार्थ भने त गर्छ, यस्तो कुराहरू भइहाल्यो। सङ्केतार्थ भनेको पानी परे खेती राम्रो हुन्थ्यो भनेको एउटा वाक्य पुरा हुनको लागि अर्को काममा डिपेन्ड हुनु पर्यो, एउटा काम पुरा हुनको अर्को काममा डिपेन्ड। सामान्य अर्थ भनेको सिम्पल म घर जान्छु त्यस्तो कुरा भनिदिइहालेँ सिम्पल रूपमा। अब इच्छार्थ परेको रे साथीको सफलता, तपाईँको साथीले सफलता त गरेको छैन, सफल भएको छैन, त्यसैले सफलताको कामना गर्न पर्यो। इच्छार्थमा कसरी गर्ने हेर्नुहोस् है, मजाले गर्ने काम खतम। अब साथी त ठुलो मान्छे बनेस्, त फरक फरक गर्नु पर्यो, बनेस् बनेस् क्रियापद, त ठुलो मान्छे बनेस्, त ठुलै राम्रो घर बनाइस् होइन, तैँले देशको सेवा गरेस्, हो यस्ता यस्ता कुराहरू लेखिदिने होइन इच्छार्थ। अब अर्को सोध्छ उच्च आधार। अब तपाईँले ख नम्बरमा के सोध्छ, एउटा गर्ने हो है, जुनसुकै गरे पनि। ख नम्बरमा जानको लागि लिङ्ग, वचन, पुरुष, आधार, अहिले चाहिँ आधारबाट सोधेको छ। उच्च आधार, निम्न आधार, मध्यम आधार हुन्छ हो कि होइन। अब कहिलेकाहीँ एक वचन बहुवचन सोधिदिन सक्यो, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष सोधिदिन सक्यो, अघिल्लो सेटरमा गरेको थियो नि पुल्लिङ्ग स्त्रीलिङ्ग सोधिदिन सक्यो। अहिले चाहिँ आधारबाट सोधेको छ, उच्च आधारमा परिवर्तन गर्नु पर्यो। कहिलेकाहीँ निम्न भनिदियो भने तिमी भन्नु पर्यो, निम्न भन्यो भने त भन्न पर्यो, मध्यम भन्यो भने तिमी भन्नु पर्यो, उच्च भन्यो भने तपाईँ अथवा हजुर जे लेख्नुहुन्छ। अझ हजुरलाई त विशिष्ट आधार भन्थ्यो, अहिले त हुँदैन, तपाईँ हजुर जे लेख्दा पनि भयो। तिमी आफ्नो काम आफै गर। अब यसलाई उच्च आधारमा तपाईँ आफ्नो काम आफै गर्नुहोस्, फेरि तपाईँ आफ्नो काम आफै गर भनेर लेखिदिनु होला भने त्यो मिलेन, ठिक छ है। तपाईँ आफ्नो काम आफै गर्नुहोस् अथवा गर्नुहोस् जे लेख्नुहुन्छ। तिमी आफ्नो काम आफै गर्न अरूलाई नलगाऊ, तपाईँ आफ्नो काम गर्न अरूलाई नलगाउनुहोस् अथवा नलगाउनुहोस् जे भन्नुहुन्छ। तपाईँ स्वावलम्बी बन्नुहोस्, तिमी देशलाई योगदान गर अथवा तपाईँ देशलाई योगदान गर्नुहोस्, यसरी टक्क लेखिदिने, ठिक छ। मध्यम भनिदिएको भए तिमी नै ठिक छ, मध्यममै छ। निम्न भनिदिएको भए त आफ्नो काम आफै गर, त आफ्नो काम गर्न अरूलाई नलगा, हो यसरी भन्न सकिन्छ, भइहाल्छ है त। ए सरी 9 नम्बरको हेर्नुहोस्। अब 9 नम्बरको 4 नम्बर, यो 9 नम्बरको तपाईँले एनी how मिलाउनै पर्छ, ठिक छ। जस ए प्लस ल्याउनेले त यो मिलाएन भने कामै छैन, इजी हुन्छ। 9 नम्बर जान्नको लागि क नम्बरमा तपाईँलाई कि त वाक्य संश्लेषण गर्ने सोध्छ भनेको वाक्यलाई मर्ज गर्ने, कि त विश्लेषण सोध्छ। अघिल्लो सेटमा हामीले संश्लेषण गरेका थियौँ, अहिले विश्लेषण सोध्यो। कमा चाहिँ यति हुन्छ कि संश्लेषण कि विश्लेषण सोधिन्छ। ख ग ङमा त सेम हुन्छ। ख गमा त यो वाच्यबाट सोध्छ, कहिले कर्तृवाच्यमा दिएर कर्मवाच्यमा लेख भन्छ, कहिले कर्ममा लिएर कर्तीमा लग भन्छ, त्यो कुरा भइहाल्यो। अर्को ग नम्बरमा भनेको प्रेरणार्थक सबैभन्दा इजी भइहाल्यो। घ नम्बरमा प्रत्यक्ष कथन भनेको डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भन्नुहुन्छ नि, कहिले प्रत्यक्षमा दिएर अप्रत्यक्षमा लग भनिदिन्छ, कहिले अप्रत्यक्षमा दिएर प्रत्यक्षमा लग भनिदिन्छ, त्यो आफ्नै कुरा छ, ठिक छ। अब गयो विदिता विद्यालय गएर साथीसँग खेल्छिन्, वाक्य विश्लेषण टुक्राउनु पर्यो के। अब वाक्य विश्लेषण जति तरिकाले पनि गर्न सकिन्छ, टुक्राइदिन। अब टुक्राइदिने, विदिता विद्यालय जान्छिन् साथीसँग खेल्छिन्। विदिता विद्यालय यहाँ गएर को सट्टा जान्छिन् लेख्न पर्यो, जान्छिन् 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 होइन, अनि पूर्णविराम र विदिता साथीसँग खेल्छिन् लेख्दा पनि भयो, विदिता नलेखेर साथीहरूसँग खेल्छिन् लेख्दा पनि भयो, त्यो तपाईँको चोइस, ठिक छ। त्यसरी लेख्न सकियो। ल हेर्नुहोस् यहाँ, ए विदिता विद्यालय जान्छिन्, विदिता साथीहरूसँग के गर्छिन्, खेल्छिन्, अथवा तपाईँले विदिता नलेखेर विदिता विद्यालय जान्छिन् साथीहरूसँग खेल्छिन् लेख्दा भनेर विश्लेषण कुरा भइहाल्छ, तर लेख्दा राम्रो। अर्को भनेको हामी दाजुभाइलाई ढोग्छौँ, कर्मवाच्य। कर्मवाच्य भनेको इन्डाइरेक्ट स्पिच। अब इन्डाइरेक्ट स्पिच लिने बित्तिकै कर्तामा बाट अथवा द्वारा थप्ने, हामीद्वारा दाजुभाइलाई, अब इन छ यस्ता ई साउन्ड चाहिँ क्रियामा हुनु पर्यो, हामीद्वारा दाजुभाइलाई ढोगिन्छ, हामीबाट द्वारा जे लेख्दा हुन्छ, हामीबाट हामीद्वारा दाजु ढोगिनुहुन्छ, ए सरी दाजु भनिसकेपछि त ढोगिन्छ लेख्न पाइएन, किन? किनभने चाहिँ आदरहरू पनि मिलाउनु पर्यो। यदि यहाँ दाजुको सट्टा भाइ अथवा त भइदिएको भए निम्न आदर गरेर ढोगिन्छ हुन्थ्यो, तर दाजु हुनुहुन्छ हो, यस्ता कुरामा ध्यान दिने। मै झुक्किएँ भने चाहिँ तपाईँ पनि झुक्किनुहुन्छ हो। दाजु भनेपछि हामीद्वारा दाजु ढोगिनुहुन्छ, यसरी सम्मान गर्ने है, त्यो कुरा दिने। अर्को भनेको भाइ सङ्गीत सिक्छ, प्रेरणार्थक। प्रेरणार्थक भन्ना बित्तिकै एउटा नयाँ कर्ता थप्ने र पहिलाको कर्तामा लाई थपिदिने। अब नयाँ कर्ता आमाले थप्नुहोस्, ठिक छ, आमाले भाइलाई सङ्गीत सिकाउनुहुन्छ। अब जुनसुकै, अब रामले थप्नु, ल रामले अब पहिलाको कर्तामा लाई थप्ने भनेको थिएन, रामले भाइलाई सङ्गीत सिकाउँछ, कति इजी, जे थप्दा पनि। अब सिकाउँछ भयो किन, किनभने रामले भनेको छ। अब आमा भनेपछि आमाले भाइलाई सङ्गीत सिकाउनुहुन्छ हो, यसरी आधार मिलाउनु पर्यो अघि मिलाएको जसरी। सङ्गीत गुरु भाइलाई सङ्गीत सिकाउनुहुन्छ, आधार मिलायो। अब त भाइलाई सङ्गीत सिकाउँछस् लेख्दा पनि भइहाल्यो, जे गर्दा पनि भयो। जो तपाईँले कर्ता कुन थप्नु भएको छ त्यही अनुसार क्रियापद मिलाउनु पर्यो, ठिक छ। अर्को भनेको प्रत्यक्ष कथन। अहिले चाहिँ तपाईँलाई प्रत्यक्ष कथनमा लग भनेको छ, पछि अप्रत्यक्ष कथनमा लग भनिदिनु पनि सक्छ। प्रत्यक्ष कथन भनेको प्रत्यक्ष कथन भन्दा बित्तिकै यसरी ब्राकेट आइहाल्नु परिहाल्यो, मतलब यसरी यो साइन आइहाल्नु पर्यो, यहाँ अगाडि एउटा हुन्छ अनि यहाँ कमा हुन परिहाल्यो, यति चाहिँ हुनु पर्यो प्रत्यक्ष कथनमा। अब हेर्नुहोस्, मेहनती गरेर पढ भनी गुरुआमाले भन्नुभयो हो। अब यो गुरुआमाले भन्नुभयो ट्याक्कै यहाँनिर अगाडि लेखिदिने, गुरुआमाले भन्नुभयो, ठिक छ। अनि यो भनी भनेर यसलाई हटाइदिने प्रत्यक्षमा लेख्दाखेरि, अप्रत्यक्षमा लेख्दाखेरि थप्न पर्थ्यो, त्यति हो हैन। गुरुआमाले भन्नुभयो अगाडि लेख्यौँ, ठिक छ। अब यहाँको सेम लेखिदिने, मेहनत गरेर पढ। अब मेहनत गरेर पढ मात्र लेख्दा पनि भयो। अब तिमी भनेर हामीले कर्ता थपिदियौँ, तिमीहरू, जे गुरुआमाले भन्नुभयो तिमी मेहनत गरेर पढ हैन भन्नु पर्यो, अथवा गुरुआमाले भन्नुभयो मेहनत गरेर पढ, यति लेख्दा पनि खासै केही फरक पर्दैन, बुझ्नुभयो। तर यसरी कर्ता थपिदिँदा अझ बेस्ट है। जस्तै कुराहरू बुझ्नु पर्यो, यति गरेपछि मजाले ढुक्क तरिकाले आइहाल्छ है। अब 10 नम्बरमा जाउँ। 10 नम्बरको यो प्यासेज मात्रै हो, नाम मात्र प्यासेज हो, प्यासेज केही पनि युज नै हुँदैन, व्याकरण नै हो क्वेसन नि। एउटा करण अथवा अकरण, करणमा लग अकरणमा लग भन्ने सोध्छ क नम्बरमा। ख नम्बरमा तपाईँलाई कारक र विभक्ति जान्नु पर्यो, ग नम्बरमा उद्देश्य र विधेय जान्नु पर्यो, घ नम्बरमा सरल संयुक्त र मिश्र वाक्य जान्नु पर्यो, कुरा भइहाल्छ। अब हेर्नुहोस्, यो हाम्रो बाहिरी आँखा अथवा चर्मचक्षु भन्दा पृथक महान र तेजवान छ, यसलाई अकरणमा बदल्नुहोस्। अब अहिले अकरणमा बदल्नुहोस् भने करणमा बदल्नुहोस् भन्न सक्छ। अब यो महान तेजवान छैन, कति इजी छ है। यो हाम्रो बाहिरी आँखा अथवा चर्मचक्षु भन्दा पृथक महान तेजवान छैन, ठिक छ, यसरी छैन अकरणमा। यदि अब करणमा लग्यो भने यहाँ छैन हुन्थ्यो, छ बनाइदिने, त्यही त हो नि कुरा। अब रेखाङ्कित बाट शब्दको कारक र विभक्ति लेख्नुहोस् भनेको छ। बाट आउन बित्तिकै हेर्नुहोस् यहाँ, बाट आउन बित्तिकै यहाँ यो मैले टेबल अगाडि पनि डिस्क्राइब गरिसकेँ, धेरै डिस्क्राइब। बाट आउन बित्तिकै के हुन्छ, कि त कर्ता कारक हुन्छ, कि त करण कारक हुन्छ, कि त अपादान कारक हुन्छ, ठिक छ। अब यहाँ के भनेको छ, चर्म ज्ञान चक्षुबाट भनेको छ। भनेपछि के हुने भयो, यो भनेको एक प्रकारको काम गर्ने साधन हो। यहाँ राम्रोसँग पढ्नुहोस्, हामीसँग भएको यही ज्ञान चर्मचक्षुबाट हामी शिक्षा आर्जन गर्छौँ, यो एउटा साधन हो कि होइन? यसबाट चाहिँ हामीले शिक्षा के गर्छौँ, आर्जन गर्छौँ। भनेपछि काम गर्ने साधन भएपछि के हुन्छ, करण। काम गर्ने मान्छे भयो भने कर्ता, काम गर्ने साधन भयो भने करण हुन्छ। जस्तै ढुङ्गाले हान्यो भने ढुङ्गा करण भयो। अनि अर्को अपादान देखिबाट भनेको सुरु हुने, म पोखरादेखि काठमाडौँ आएँ हो, यसरी ठाउँहरूबाट यताबाट उता, रुखबाट पात झऱ्यो, रुखबाट माथि रुखको सुरु हुने ठाउँ अन्त्य हुने ठाउँ त्यो जान्नु पर्यो। भनेपछि यो चर्म ज्ञान चक्षुबाट भनेको यो भनेको एउटा साधन हो। के गर्ने साधन? शिक्षा आर्जन गर्ने साधन हो, हान्ने साधन मात्र होइन, काम गर्ने साधन हो। हो त्यसैले गर्दा यो करण कारक भयो, विभक्ति तृतीया भयो, ठिक छ, नो डाउट। अब अर्को भनेको यहाँ चाहिँ अहिले चाहिँ यो चाहिँ प्रायः जसो कमै सोध्छ, उद्देश्य र विधेय नै सोध्छ क्या। उद्देश्य भनेको कर्ता हो, विधेय भनेको कर्म हो। यो अहिले हामी शिक्षा आर्जन गर्छौँ, यस वाक्यलाई आलङ्कारिक पद कर्म मिलाएर लेख, आलङ्कारिक भनेको बिगारेर लेख्ने क्या। यहाँ चाहिँ अहिले हामी शिक्षा आर्जन गर्छौँ पुरै फर्मेटमा छ, तर गर्छौँ हामी शिक्षा आर्जन हो, यसरी लेख्नु पऱ्यो क्या मिलाएर। पहिला सुरुमा क्रियापद हुनु पऱ्यो, त्यसपछि कर्ता हुनु पऱ्यो, त्यसपछि कर्म हुनु पऱ्यो क्या, आलङ्कारिक। तर यो तपाईँले ध्यान नदिनुहोस्, आउँदैन। प्रायः जसो विधेय र उद्देश्य आउने हो। विधेय भनेको कर्ता, उद्देश्य भनेको क्रियापद हो, आइहाल्छ तपाईँले। अर्को भनेको शिक्षालाई मानव जातिको तेर्सो आँखा मानिन्छ, त्यसैले यसलाई हाम्रो भित्री हृदयका नयन पनि भनिन्छ। यस वाक्यलाई सरल वाक्यमा पर्यो। सरल वाक्य भन्दा बित्तिकै तपाईँले एउटा मात्रै क्रियापद हुन्छ, वाक्यलाई मर्ज गर्नु पर्यो, एउटा मात्रै क्रियापद हुन्छ भन्ने बुझ्नु पर्यो। अब हेर्नुहोस्, शिक्षालाई मानव जातिको तेर्सो आँखा मानिन्छ एउटा छ, त्यसैले यसलाई हाम्रो भित्री नयन भनिन्छ। दुईटा क्रियापद आयो कि आएन? होइन, त्यस्तो हुनु भएन। सरल संयुक्तमा आउन सक्यो, हामीले संयुक्तमा त आउनु नै पर्यो, किनभने चाहिँ हामीले संयोजकले जोड्ने भनेको छ। सरलमा चाहिँ एउटा मात्र क्रियापद हुन सक्यो पर्यो। त्यसैले के गर्ने, शिक्षालाई मानव जातिको तेर्सो आँखा मानिएकाले अब यो असमापिका क्रिया भयो के, समापिका क्रिया यहाँ मानिन्छ भनेर क्रिया नै छ, तर यहाँ असमापिका छ, यसरी गर्न सकियो। शिक्षालाई मानव जातिको तेर्सो आँखा मानिएकाले यसलाई हाम्रो भित्री हृदयको नयन भनिन्छ। कति इजी छ, एउटा क्रियापद बनाउने, यति गरेपछि के हुन्छ, 10 नम्बर सकिन्छ।
मजाले गर्ने, बुझिहाल्नुहुन्छ। अब कहिलेकाहीँ मिश्र सोधिदिन सक्यो, मिश्र भनेको जब तब, जब पानी पर्छ तब बाटो हिलो हुन्छ हैन, जहिले तहिले हो, यस्ता यस्ता शब्दहरू युज गरेर थाहा थियो। संयुक्त भनेको संयोजकले जोड्ने, त्यो कुराहरू गरेका थियौँ। मोडल क्वेसनहरू गर्दै जाँदा जे आउँछ त्यही पढ्छौँ है त, नत्र भिडियो धेरै लामो हुन्छ सिकाउँदै गर्दा। व्याकरणमा सिकाएको छु, त्यो भिडियो हेर्दा भयो। अब 11 नम्बर चाहिँ तपाईँलाई हामी अहिले यहाँ गर्दैनौँ, तपाईँले प्र्याक्टिस गर्ने हो। 11 नम्बर के गर्ने हो रे? प्र्याक्टिस। अहिले मैले तपाईँलाई यो पढाउँला यसरी अन्डरलाइन तानेको हुन्न है, फेरि त्यही सोच्नु होला। यसरी मैले यो पढाउँला यही प्याराग्राफ त आउँदैन, अनसिन प्यासेज आउँछ, चारवटा यसरी क्वेसन सोध्छ र तपाईँले यो चारवटा क्वेसनको एन्सर यो प्याराग्राफबाट लेख्ने हो। त्यसैले आफै के गर्नुहोस्, आफै मोडल सेटका अथवा यसलाई नै यहाँ डिस्क्रिप्सनमा लिङ्क हुन्छ नोटको, त्यहाँ गएर मजाले प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्, ठिक छ। यति गरेपछि मजाले भइहाल्छ है त, ढुक्क हुने। अब यति गरेपछि हामीले एक प्रकारले भन्यो भने ग्रामर पोर्सन के भयो, सकियो, त्यसरी बुझ्न सकिन्छ, ठिक छ। अब अगाडि जाऊँ ल। अब प्रश्न नम्बर 12 मा तपाईँलाई क नम्बरमा चाहिँ बुँदा दिएर कि त कथा लेख्न कि त जीवनी लेख्न आउँछ। प्रायः जसो अहिलेसम्म जीवनी नै लेख्न आएको छ, कहिलेकाहीँ कथा लेख्न पनि आइदिन सक्छ है। अहिले पनि गङ्गालाल श्रेष्ठको जीवनी लेख्न आएको छ, तर कहिलेकाहीँ यो जीवनीको सट्टा कथा लेख्न पनि आइदिन सक्छ, नझुक्किने, ठिक छ। कसरी कथा लेख्ने, जीवनी, सबै कुराहरू हामीले नेपालीको राइटिङ सेक्सनमा पढिसकेका छौँ, त्यहाँ गएर हेर्नु होला। युनिभर्सल एन्सरहरू कसरी स्टार्टिङ गर्ने, कसरी इन्डिङ, सबै कुराहरू देखाइसकेको छु है त। अब त्यसै गरी ख नम्बरमा तपाईँलाई कि त मनोवाद सोध्छ, कि त संवाद सोध्छ, कि त वाद विवाद सोध्छ, जे पनि सोध्छ। अहिले के सोध्यो हेर्नुहोस् त, संवाद सोध्यो। योभन्दा अघिल्लो हामीले गरेकामा के सोधेको थियो? मनोवाद सोधेको थियो। हामीले मनोवाद गरेका थियौँ, पुरस्कृत हुँदाको क्षणको मनोवाद लेखा भनेको थियो। त्योभन्दा अघिल्लोमा हामीले वाद विवाद लेखेका थियौँ। जुन पनि सोध्न सक्छ, कि त तपाईँले मनोवाद, वाद विवाद र संवादमा जानु पर्यो, कि त यो जान्नु पर्यो। म यही गर्छु भन्ने फिक्स छ भने मनोवाद, संवाद र वाद विवाद नपढ्नुहोस्, कामै छैन, ठिक छ। एउटा अरमा आउने हो, एउटा गर्ने हो तपाईँले, ठिक छ। अब जाऊँ। अब जीवनी लेख्नको लागि पहिला सुरुमा यो टपिक लेख्न नबिर्सिने, त्यसपछि त यहाँ पोइन्टहरू हुन्छ, त्यही हो गङ्गालाल श्रेष्ठहरूको बारेमा अब लेखिदिने। नेपाली राजनीति इतिहासमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो प्राण, यो काहीँ यहाँ लेखेको छ, लेखेको छ यहाँ छैन नि हो, तर हामीले लेख्न पर्यो, नत्र त यही गङ्गालाल श्रेष्ठको जन्म यति भयो, रामेछापमा भयो, आमाको नाउँ यो, बुबाको नाम यो, यसरी लेखेपछि त खासै मजा आउँदैन हो। यस्तो चाहिँ आफै के लेख्न सक्नु पर्यो फर्स्ट स्टार्टिङ। अनि मैले राइटिङ सेक्सनको भिडियोमा त्यो भिडियो गरेर हेर्नु होला, जुनसुकै जीवनी आओस् स्टार्टिङ कसरी गर्ने, एउटा युनिभर्सल एन्सर मैले युनिभर्सल स्टार्टिङ पोइन्ट देखाइदिएको थिएँ, त्यहाँ गएर हेर्नु होला, जसले गर्दा तपाईँलाई मद्दत गर्छ। इक्जामिनरलाई first impression is last impression भन्छ नि, हो त्यस्तै पर्छ, ढुक्क हुनु होला है त। यसरी टक्कै लेख्ने, नेपालको राजनीति प्रजातन्त्र स्थापना आफ्नो भाषण दिने 4 शहीद मध्ये गङ्गालाल श्रेष्ठ एक हुन्, काहीँ यो लेखेको छ तपाईँको त्यो बुदामा छैन नि, आफूले दिमाग लाउनु पऱ्यो, त्यही लेख्ने। अनि यही बुदाका अनुसार डिस्क्राइब गरिदिने, आमाको नाम यो, बाउको नाम यो, यस्ता यस्ता योगदानहरू छन्, बढाइ चढाइ गरेर 2 प्याराग्राफ त मिनिमम लेख्नु पऱ्यो। दाइ कति लेख्ने भनेपछि 3 प्याराग्राफ लेख्नु भन्छु म। त्यसैले गर्दा क भन्दा पनि ख गर्नु भएन, अझ छिटो हुने, नम्बर आउने चान्स धेरै हुन्छ, कमा अलिक धेरै नै हुन्छ क्या, बुझ्नुभयो। अब खमा जाऊँ। अहिले हामीलाई संवाद लेख्ने भनेको छ। संवाद लेख्नको लागि पहिला सुरुमा शीर्षक लेख्नु पऱ्यो, ठिक छ। संवाद लेख्नको लागि शीर्षक लेख्नु पऱ्यो। अब संवादमा अहिले हामीलाई सोध्छ खानेपानीको बारेमा भनेको छ, तपाईँले जेसुकै क्वेसन पनि सोधिदिन सक्छ, त्यसैले फर्म्याट चाहिँ बुझौँ ल, त्यो पढ्नुभन्दा पनि पहिला सुरुमा शीर्षक लेख्न छुटाउने नछुटाउने। त्यसै गरी पात्रहरू भनेर समीर र रोहन, मैले अब यो छ नि, यो डिस्क्राइब गरिदिएको, यो समीर भनेको कस्तो मान्छे, रोहन भनेको कस्तो मान्छे, यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, ठिक छ। 1 नम्बरमा यो छुटाउनु भएन, 2 नम्बरमा पात्रहरू छुटाउनु भएन र 3 नम्बरमा यो छुटाउनु भएन, यसरी, ठिक छ। यो 3 नम्बरमा यसरी दृश्य अथवा यो दृश्य नलेखेर पनि यो विद्यालयको मध्याह्न समयमा समीर र रोहनले चौरेका कुनामा खाजा खाइरहेका छन्, रोहनले धाराको भनेको यो संवाद सुरु हुनुभन्दा अगाडिको थोरै सिनेरियो आफैले के गर्नुहोस्, डिस्क्राइब गर्नुहोस्, तृतीय पुरुष युज गरेर यसरी, ठिक छ। अब त्यसपछि संवाद युज गर्नुहोस्। संवाद युज गर्दा समीर रोहन समीर रोहन गरेर गर्ने, कोही एउटा क्यारेक्टरलाई अलि नजानेको जस्तो बनाउने, एउटा जानेको जस्तो बनाउने, तपाईँ जस्तो नजानेको क्यारेक्टर पनि हुन्छ त्यो बनाउने। र 4 8 एक्सचेन्ज हुनु पर्यो, ए सरी 4 एक्सचेन्ज, 4 एक्सचेन्ज भनेको चाहिँ 4वटा समीर 4वटा रोहन हुन पर्यो के, बुझ्नुभयो? भनेको टोटल 8 चोटि बोल्नु पर्यो। हेर्नुहोस् त, एकचोटि दुईचोटि तिनचोटि 4वटा चाहिँ समीर हुनै पर्यो, त्यसै गरी 4वटा रोहन हुनै पर्यो, ठिक छ, मिनिमम। अब तपाईँले अझ सक्नुहुन्छ भने 5 5वटा बनाइदिँदा अझ सुनमा सुगन्ध हुन्छ, धेरै पनि परेन, यसो गरेर टुङ्गाइदिने काम सकिहाल्छ, बुझ्नुभयो? संवाद लेख्दाखेरि त्यो ध्यान दिनु पर्यो। अनि यो लेखिसकेपछि यसरी यो कुराहरूमा ध्यान दिनु पर्यो, हैन, त्यो कुराहरू भइहाल्छ। अब 13 नम्बरमा क नम्बरमा कि त सम्पादकलाई चिठी लेख्ने, व्यावसायिक चिठी, निवेदन, चिठी हो यस्ता यस्ता कुरा जे पनि आउन सक्छ क नम्बरमा यतिमा। अब ख नम्बरमा तपाईँलाई कि त समाचार लेख्न आउँछ, कि त निमन्त्रणा पत्र लेख्न आउँछ, कि त विज्ञापन लेख्न आउँछ, जुनसुकै। अब तपाईँ म निमन्त्रणा, समाचार र विज्ञापन पढ्छु भन्नुहुन्छ भने माथिको यो निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी नपढ्नुहोस्। अब म निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी बरु त्यो पढ्छु, त्यो नम्बर आउन चान्स हुन्छ भन्नुहुन्छ भने निमन्त्रणा पत्र, समाचार लेखन, अनि त्यसपछि विज्ञापन पढ्दै नपढ्नुहोस्।
एकदम इजी छ के है त। अब यहाँ क्वेसन अहिले चाहिँ के सोधेको छ, प्रधानाध्यापकलाई लेख्ने निवेदन सोधेको छ। नबुझेको होला भने म भनिदिइहाल्छु। आफ्नो घर टाढा भएकाले छात्रावासको व्यवस्था गरिदिन अनुरोध गर्दै प्रधानाध्यापकलाई लेख्ने निवेदन लेख्नुहोस् भनेको छ। अब यो निवेदन सर्टमा कहिलेकाहीँ सम्पादकलाई चिठी लेख भनिदिन सक्यो, व्यावसायिक चिठी लेख्दैन भनिदिन्छ, यो कार्यालयले यो कार्यालयलाई लेख्ने चिठी लेख भनिदिन सक्यो, यो व्यवसायले यो व्यवसायलाई व्यावसायिक चिठी लेख, जुनसुकै भनिदिन्छ। अहिले निवेदन भन्यो त्यो ठिक छ। अनि अर्को ख नम्बरमा एउटा मात्र गर्ने हो तपाईँले, यहाँबाट 4 नम्बर आउँछ। अर्को ख नम्बरमा तपाईँलाई निमन्त्रणा पत्र सोधेको छ। अहिले निमन्त्रणा पत्र सोधेको छ आफ्नो दाजुको विवाहका लागि आफन्तलाई दिइने निमन्त्रणा। अब निमन्त्रणा पत्र नै सोध्छ भन्ने हुँदैन, कि त निमन्त्रणा पत्रको सामा समाचार लेखन कि त विज्ञापन लेखन। विज्ञापन लेखन बिरलै सोध्छ कि निमन्त्रणा र समाचारै हो धेरै सोध्ने भनेको हो। यो दुईटा मध्ये, यो तिनवटा मध्ये एउटा सोध्छ। तपाईँ कुन चाहिँ गर्ने, माथिको गर्ने कि तलको गर्ने, घरबाटै फिक्स भएर एउटा मात्रै सिक्दा हुन्छ, धेरै बर्डन भयो भने ठिक छ। अब हामी एन्सर गर्नुभन्दा पनि क्वेसन त जे पनि सोधिदिन सक्यो। अहिले छात्रावासको व्यवस्था भनेको छ, पछि अर्को छात्रवृत्ति दिनको लागि सोधिदिन सक्यो, जे पनि सोधिदिन सक्यो। त्यसैले एन्सर, यो क्वेसनको एन्सर भन्दा पनि फर्मेट चाहिँ बुझ्ने कोसिस गरेपछि त्यो गर्ने मद्दत हुन्छ है। त्यसलाई अब जानिहाल। जहिले पनि यसरी यो निवेदन लेख्न पऱ्यो भने यति आधी पेजबाट सुरु नगर्नुहोस्। तपाईँको बाबा के जाने हो र, कपी थपिदिनुहोस् न होइन है, ल लेखिदिनुहोस्। ल अब निवेदन लेख्नको लागि जहिले पनि फर्स्टमा, अब फेरि चिठी र निवेदन भनेको फरक कुरा हुन्छ। चिठीमा फेरि यहाँनिर ठेगाना पनि लेख्न पर्थ्यो होइन, के के कुराहरू सबै कुराहरू सिकाएको थिएँ। अहिले निवेदनको कुरा, निवेदन लेख्न पऱ्यो भने पहिला सुरुमा मिति लेख्ने, यहाँ माथि मिति लेखिसकेपछि कसलाई लेख भनेको छ, अब प्रधानाध्यापकलाई, श्रीमान प्रधानाध्यापक सम्बोधन गर्ने, आदर्श माध्यमिक विद्यालय कहाँको अनि ठेगाना, यहाँ ठेगाना लेख्ने, काम खतम। अनि त्यसपछि विषय के को बारेमा विषय हो त, छात्रावासको व्यवस्था गरिदिने क्वेसनले दिएको हुन्छ, तपाईँले आफ्नो मनमर्जी विषय लेख्ने होइन। त्यसपछि महोदय लेख्ने, महोदय लेख्ने यो उपरोक्त छ नि, अलिकति यहाँनिरबाट स्टार्ट गर्दा अझ बेस्ट। अब क्वेसन लेखिदिने सेम, उपरोक्त विषयमा म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र, अब के हो, छात्र हो कि छात्रा, छात्र भनेको केटा, छात्रा भनेको केटी, र उल्टो लेख्नु होला। भएको कुरा अवगत गराउँछु। मेरो घर यस विद्यालयबाट निकै टाढा पर्ने र यातायातको असुविधाका कारण दैनिक रूपमा विद्यालय आउन जान निकै कठिनाइ भइरहेको छ, त्यसैले मलाई छात्रावासको व्यवस्था गरिदिनुहोस् भने जसरी लेख्नुहुन्छ आफ्नो। अब चाहिँ तपाईँले आफ्नै तरिकाले 3 प्याराग्राफ छोटो छोटो, धेरै लेख्नु पर्दैन है, फेरि पुरै लेख्नु होला त्यस्तो होइन। घरबाट विद्यालय पुग्न पैदल झन्डै 3 घन्टा लाग्ने हुनाले मेरो धेरै समय बाटोमै खर्च हुने गरेको छ, जसले गर्दा म थकित हुने र आफ्नो अध्ययनमा पर्याप्त समय दिन नसक्ने समस्या उत्पन्न भएको छ। विशेष गरी वर्षा र हिउँदको यस्तो यस्तो के के गरेर लेख्ने र लास्टमा निवेदक तपाईँको नाम के हो, कक्षा कति हो, रोल नम्बर लेखिदिने, काम खतम। ठिक छ ल, ठिक छ, यो जान्नु पर्यो। अर्को भनेको निमन्त्रणा पत्र। निमन्त्रणा पत्र कहिलेकाहीँ तपाईँले यसरी पनि सोधिदिन सक्छ क्या, तपाईँको वार्षिक विद्यालयको वार्षिक होइन, वार्षिक अभिभावक दिवसको लागि दिइने निमन्त्रणा पत्र लेख भन्यो भने यहाँ छ एउटा, यसरी सोध्न सक्छ। श्री गणेशमान सिंह लेखेको छ, अब जे पनि लेख्न सक्नुहुन्छ ज्यू, यो मैले तपाईँलाई राइटिङ सेक्सनमा पढाएको छु, प्लेलिस्टमा गएर हेर्नु होला। अनि त्यसै गरी सेम यही लेखिदिने हो कि सेम टु सेम, वार्षिक उत्सव आयो भने यही लेखिदिने, मिति यहाँ लेख्न नछुटाउने, यही लेख्ने, अनि यहाँ यसरी बोर्ड ब्राकेटहरू यसरी यसरी यो अन्डर बोर्डर लाउन नबिर्सिने, एउटा यो भयो। अब तपाईँले अहिले तपाईँलाई क्वेसनले सोधे अनुसार यसरी विवाह पत्र, आफ्नो दाजुको विवाह पत्रमा गरेको नि, यी शुभ विवाह सेम के यही कण्ठ गरेर जाने हो के शुभ विवाह, यसरी पहिला सुरुमा बोर्डर बनाउने, यसरी बोर्डर अझ सक्नुहुन्छ भने फुल बुट्टे सारी छपक्क पारी पछ्यौरी मलमलको के गीत गाउनुहुन्छ है, यसरी टक्क गरिदिन सक्नुभयो। अलि गर्नु, त्यसपछि अलिकति यहाँ माथिमा अलिकति ठुलो ह्यान्डराइटिङ 1 2 3 लाइनमा शुभ विवाह अथवा शुभ विवाह निमन्त्रणा पत्र कसरी लेख्नुहुन्छ। त्यसरी श्री गणेशाय नमः कसैले यहाँ संस्कृतको दुईवटा श्लोक पनि लेखेको हुन्छ, छोडिदिनुहोस् न, श्री गणेशाय नमः लेखिदिनुहोस्, काम खतम। अब श्रीमान अथवा श्रीमती के लेख्नुहुन्छ यहाँ लेखिदिनुहोस्, तपाईँको आफन्तलाई भनेको छ त्यहाँ नाम लेख्ने, ठिक छ। अब यो त तपाईँले कण्ठे गर्ने, मैले के डिस्क्राइब गर्नु पर्दैन। महोदय, अब केटालाई दिने हो कि केटीलाई, केटालाई भने के, केटीलाई भने यो कुशलता यहाँ कुशलता त्यहाँ चाहन्छु, म यहाँ सन्चै छु त्यहाँ। अत्यन्तै हर्षका साथ जानकारी गराउँदछु कि हाम्रा पूजनीय बुबा, जे नाम लेख्दा हुन्छ रामबहादुर श्यामा, तथा ममतामयी आमा जे लेख्दा हुन्छ, यो दुलाहापट्टिको आमा बुबाको नाम, का सुपुत्र मेरा दाजु, मेरा दाजु, ठिक छ। अब यहाँ दाजुको बिहे भनेको छ नि, लेखिदिनुहोस् को शुभ विवाह। अब यहाँ केटीको एड्रेस लेख्नु पर्यो। अब ल काठमाडौँ निवासी श्री, केटीको आमाको नाम, ए सरी बुबाको नाम, आमाको नाम, कि सुपुत्री गर्लफ्रेन्डको नाम तपाईँको छैन, सँग निम्नलिखित मिति र स्थानमा सुस्वास्थ्य सुसम्पन्न हुन गइरहेको छ। अन्तः उक्त मङ्गलिक कार्यमा यहाँको गरिमामय उपस्थिति र वर वधुले आशीर्वादले यहाँको उत्सवका शोभा बढ्ने भन्ने पूर्ण विश्वासका साथ सपरिवार उपस्थितिका लागि यो हार्दिक निमन्त्रणा टक्र्याउँछु। जसरी लेख्नुहुन्छ सेम। अनि त्यसपछि विवाहका कार्यक्रमहरू यो लेख्न नछुटाउने यति। अब यति गरेपछि तपाईँले आफ्नो विवाहको निमन्त्रणा पत्र आफै तयार गर्न सक्नुहुन्छ। तपाईँको त बिहे हुन्न होला, कसैले भावै दिएको छैन, त्यही पनि केही छैन। म मेरो विवाहमा तपाईँलाई निमन्त्रणा पत्र लेख्न लाउँछु है, कमेन्टमा म छु दाइ भनेर लेख्नु, ठिक छ। त्यसरी निमन्त्रणा पत्र कण्ठै गरिदिने के, कण्ठ नगर्न बाहेक कुनै विकल्प छैन। दुईवटा विकल्प हुन्छ, एउटा भनेको कण्ठ गर्नु पर्यो, अर्को भनेको चिट लिनु पर्यो। अब तपाईँ कस्तो खालको मान्छे हो त्यसमा डिपेन्ड हुन्छ, ठिक छ। यसरी सोध्न सक्छ। अहिले निमन्त्रणा पत्र सोधेको छ, समाचार लेखन पनि सोधिन सक्छ। योभन्दा अघिल्लो मोडल सेटमा हामीले समाचार गरेका थियौँ। अब विज्ञापन सोधिन सक्छ। विज्ञापन भनेको रेयर केसमा सोधेको छ है त, त्यो कुरा पनि ध्यान दिनु पर्यो, जुन पनि सोध्छ। अब प्रश्न नम्बर 14 मा तपाईँलाई बुदा टिपो सोध्छ 2 नम्बरको, 15 मा सारांश लेखन सोध्छ 3 नम्बरको। हामी सेट 4 मा पुगिसक्दा पनि बुदा र टिपो र सारांश लेखन के के कुरामा ध्यान दिने, कसरी लेख्ने म भन्दिनँ है त, अगाडिको भिडियो हेर्नु होला। I am really sorry. तपाईँले 2 नम्बरको क्वेसन आउँछ, प्र्याक्टिस हुन्छ, ठिक छ। भिडियो पज गरेर आफै लेख्ने ट्राई गर्ने, अथवा डिस्क्रिप्सन बक्समा नोटको लिङ्क छ, त्यहाँ गएर हेर्नु होला, ठिक छ। होमवर्क ए तेरि यार, स्कुलमा होमवर्क गर्न दिएर झ्याउ लागेर यहाँ युट्युब हेरिरहेको छु, युट्युबमा पनि होमवर्क दिन्छ र ठिक छ नि त, क्लास वर्क क्लासमा गएर गर्नु होला त्यसो भए, होइन त, ठिक छ, जे गर्नुहुन्छ आफै प्र्याक्टिस गर्नुहोस् है, जे बुझ्नुहुन्छ। ल अब प्रश्न नम्बर 16 मा तपाईँलाई 8 नम्बरको क्वेसन आउँछ, क नम्बरमा 4 नम्बरको, ख नम्बरमा 4 नम्बरको, अझ क नम्बरभित्र पनि अ नम्बरको आउँछ 2 नम्बर, आ नम्बरको आउँछ 2 नम्बर, भनेको 8 नम्बर आउँछ के। 16 नम्बरमा 8 नम्बर सबभन्दा हाइएस्ट यही नै हो अहिलेसम्मको, थाहा छ कि नै? क र ख गरेर आयो भन्दैमा क र ख त 16 नम्बरकै त हो नि त, 16 नम्बरमा सबभन्दा हाइएस्ट नम्बरको आउँछ, अरूमा आउँदैन। यसो राम्रोसँग नोटिस गर्नु होला, अरूमा 7 नम्बरको आउँछ, त्यो त अ र आ आउँछ नि त, यसमा भनेको सबै गर्नु पऱ्यो, 8 नम्बर क्वेसन आउँछ। अब तपाईँलाई यहाँ कुनै पाठबाटै तपाईँलाई एउटा छोटो प्याराग्राफ दिन्छ र दुईवटा क्वेसन सोध्छ, एन्सर लेख्ने। एन्सर लेख्ने फर्मेटहरू मैले अगाडि सेटहरूमा सिकेको छु, यसरी सोध्छ भने। अब अहिले के, नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ, कति राम्रो छ है कविता। यो भनेको हाम्रो नेपाली हाम्रो श्रम र सिपबाट दिएको मुकुन्द शरण उपाध्यायले लेख्नु भएको थियो। त्यो कुराहरू पहिला सुरुमा यति बुझ्नु पऱ्यो। अब अ पढ्न पऱ्यो, श्रम र सिप स्वदेशमै लगाउँ भनेर कविले किन अनुरोध गरेका हुन्? नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भनेको अब तपाईँले यति पढेर मात्रै लेख्न भन्यो भने पाठै कवितै बुझ्नु पऱ्यो क्या, किन लगाउने क्या? किनभने चाहिँ हामीले हाम्रो नेपाल बाँचे मात्र हाम्रो गौरवहरू बाँच्नेछ होइन, हाम्रो संस्कृति भाषा संस्कृति परम्परा रीतिरिवाज बचाउनको लागि श्रम जसरी लेख्नुहुन्छ। अनि ख नम्बरमा कवितांशको मूल भाव के हो, यसको मूल भाव लेखिदिने। मैले कविता पढाउँदा हरेक कविताको श्लोक श्लोक हरेक श्लोकको हरेक लाइनको यसरी अर्थ दिइदिएको थिएँ, भाव हो, यसरी क्वेसन सोधिदिन सक्छ, त्यसैले त्यहाँ भाव दिएको। त्यो प्लेलिस्टमा गएर, नेपालीको प्लेलिस्टमा गएर full book in one shot भनेर 7 घन्टाको कति भिडियो छ, यही कविताको मजाले हेर्नु होला, कविता त छोड्नु भएन। अनि अर्को भनेको अब अहिले केबाट दियो, साथीहरू देवकोटा, अब देवकोटाको पाठबाट दिएको छ, यसरी नै के दिन्छ, दुईवटा दिन्छ, ठिक छ। अब तपाईँले यसरी 8 नम्बरको एक प्याराग्राफ नलेख्नु होला, अ नम्बर भनेर एन्सर यो क्वेसन सार्न परेन। अब अ नम्बरमा नेपाली हाम्रो श्रम र सिपबाट दिएको नि, यो फर्स्ट प्याराग्राफ सर्ट हो नि त, जुनसुकैमा ए लेखिदिने हो के। फर्स्ट प्याराग्राफ अलिकति प्रस्तुत गद्यांश नेपाली हाम्रो श्रम र सिपबाट कविताबाट साभार गरिएको जसका कवि मुकुन्द शरण उपाध्याय हुनुहुन्छ, यस कविले यस्तो भन्छ भनेर एक सेन्टेन्समा यसको मेन कविको मेन कविताको मेन के हो त्यो लेख्ने। कविले नेपाली युवालाई वैदेशिक रोजगारीको मोह त्यागेर आफ्नै मातृभूमिमा पसिना बगाउन अनुरोध गर्नुको मुख्य कारण नेपालको अस्तित्व र यहाँको भौगोलिक पहिचान जोगाउनु हो भनेर लेख्ने। अब क्वेसनले के सोधेको छ त, क्वेसन के सोधेको छ, श्रम र सिप स्वदेशमा लगाऊ भनेर कविले किन अनुरोध गरेका हुन्? यही छ, नेपालीहरू विदेशी भूमिमा गएर अर्काको सेवामा लाग्दा आफ्नो देशको विकास ओझेलमा परेको र राष्ट्रिय गौरव सङ्कटमा परेको महसुस गर्दै कविले स्वदेशमै काम गर्न आह्वान गरेका हुन्, होइन? आफ्नै श्रमले आफ्नो माटोलाई उर्वर बनाउन सके मात्र हामी स्वाभिमानी र स्वतन्त्र नेपालीका रूपमा विश्वसामी सिठाडो पारेर उभिन सक्छौँ। हाम्रो रीतिरिवाज संस्कृति परम्परा गौरवहरू धरापमा पर्छ, होइन? यस्ता यस्ता के के भनेर अलिकति थोरै दुई प्याराग्राफमा अलिकति आधी पेज जति लेखिदिने भयो, ठिक छ। अब आ नम्बरमा पनि फर्स्ट प्याराग्राफ यही सेम लेखिदिँदा हुन्छ, केही पनि फरक पर्दैन। यो यही प्याराग्राफ यहाँ लेखिदिँदा हुन्छ, केही पनि फरक पर्दैन, एउटै पाठबाट। अनि अर्को भनेको कवितांशको मूल भाव भनेको छ, तपाईँले यसको मूल भाव के हो लेखिदिनु पऱ्यो। मैले पाठ पढाउँदै हरेक श्लोकको भाव लेखाइदिएको थिएँ, हो त्यही कुराहरू लेखिदिने, ठीक छ। यस अंशले नेपाली युवालाई परनिर्भरता त्यागेर आत्मनिर्भरताको मार्गमा लाग्न प्रेरित गरेका छन्, हो कि होइन? पराईको देशमा दास बनेर पसिना बगाउनुभन्दा आफ्नै माटोमा सानो भए पनि सृजनात्मक काम गरेर गौरवपूर्ण जीवन बिताउनु नै वास्तविक देशभक्ति हो। यसरी कसरी लेख्नुहुन्छ त्यो मजाले डिस्क्राइब गरिदिनु, ठीक छ। अर्को भनेको ख नम्बरमा छ। ख नम्बरमा तपाईँलाई साथीहरूले देवकोटालाई किन देवकोटाको आयो, अब तपाईँले यो पढ्ने, यो पढेर मात्रै बुझ्नुहुन्न कि अझ पाठै बुझ्नुपर्छ खास भन्ने भने यति पढेर नम्बरै दिँदैन नेपाली। साथीहरूले देवकोटालाई किन गलत आरोप लगाएका हुन्, किनभने त्यति सानो उमेरमा नै खतरनाक उत्कृष्ट कविता लेख्दाखेरि। अब प्रस्तुत जीवनी अंश नेपाली यो दुइटैमा सेम लेखिदिने हो के, सेम लेख्दा केही पनि फरक पर्दैन।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको बाल्यकाल र शैक्षिक सङ्घर्षसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? यस पाठमा देवकोटाको विलक्षण प्रतिभा पाठको कुरा गरेको छ हैन, विलक्षण उनको शीघ्र कविता रचना गर्न क्षमता र दरबार हाई स्कुलमा अध्ययन गरेको रोचक प्रसङ्गलाई चित्रण गरेको छ। देवकोटा केवल नेपाली भाषा मात्र नभई अङ्ग्रेजीमा पनि उत्तिकै प्रखर थिए भन्ने कुराले यस जीवनीले प्रश्न पारेको छ। अंशले के हुन्छ? अब साथीले किन आरोप लगायो त? साथीले देवकोटालाई गलत आरोप लगाउनुको मुख्य कारण उनको उमेरभन्दा निकै माथि र असाधारण बौद्धिक क्षमता थियो हैन। कविता खतरनाक लेखिदिने उनले, उमेरभन्दा पनि खतरनाक। दरबार हाई स्कुलमा पढ्दा उनले अङ्ग्रेजीमा कविता लेखेर शिक्षकलाई समेत चकित पार्ने गर्थे, जुन कुरा उनका सहपाठीहरूका लागि अत्यन्तै पत्याउनै नसकिने कुरा थियो होइन। पत्याउँदै नपत्याउने क्या, यस्तो मान्छेले कसरी लेख्छ स्टुडेन्ट? अब तपाईँ हेर्नु न, एउटा गर्लफ्रेन्ड पत्याउन नसकेर यसरी बसिरहनु भएको छ भनेपछि त उनले यस्तो खतरनाक लेखिदिन्थ्यो भने चाहिँ खतरनाक क्षमता हुन् होइन। उनी देवकोटाको आफ्नो दाजुलाई कविता लेख्न लगाएर, आफूले लेखेको भने ढाँटेर सुनाउने गर्छन् भन्ने ठान्थे, तर देवकोटा आफ्नो आलोचक साथीकै अगाडि केवल 15 मिनटमा दरबार स्कुल शीर्षकको उत्कृष्ट रचेर सुनाइदिएपछि उनीमाथि लागेको झुटा आरोप साबित भएर सबै साथीहरू उनका प्रशंसक फ्यान बन्न पुगे। जे लेख्नुहुन्छ। देवकोटालाई बहुमुखी प्रतिभाका धनी भन्नुको कारण के हो? टक्क लेखिदिने, किनभने ए महाकवि भए जे पनि लेखिदिने। उनका गुणात्मक सङ्ख्यात्मक जुनसुकै हिसाबले उत्कृष्ट कविता लेखेका छन्, यति यति एकै रातमा कुञ्जिनी महाकवि एकै महिनामा कसरी 10 दिनमा सुलोचना सब लेखिदिने। अब अर्को आउँछ तपाईँलाई प्रश्न 17। सबैभन्दा धेरै जसो स्टुडेन्टलाई 17 नम्बरकै गाह्रो लाग्छ। यो भनेको तार्किक उत्तर हुन्छ, यसमा अर आउँदैन, तर्क दिने क्या। तपाईँ सुकमानको ठाउँमा भइदिएको के गर्नुहुन्थ्यो, राजेन्द्र लक्ष्मीले के, बहादुर शाह सबै राष्ट्रियताका काम छन् कि तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको आफ्नो तर्क दिने के त्यो क्वेसन। अब हेर्नुहोस् यहाँ फेमस क्वेसन, यो भेरी भेरी इम्पोर्टेन्ट, कहिलेकाहीँ सोधिदिन सक्छ। तार्किक उत्तरमा हेर्नुहोस् त, शत्रु कथाका प्रमुख पात्र कृष्ण रायमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटार्न सकेन, तर्क दिनुहोस् भनेको छ। अब पहिला सुरुमा शत्रु कथाको बारेमा थोरै डिस्क्राइब गरिदिनुहोस्। विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित शत्रु कथा एक प्रसिद्ध मनोवैज्ञानिक कथा हो जसमा मानव मनका जटिल र रहस्यमय पक्षको विश्लेषण गरिएको छ। यस कथामा मुख्य पात्र 45 वर्षीय कृष्ण राय आफूलाई आजाद शत्रु मान्छन्, शत्रुहीन ठान्छन्, हो कि होइन? आफूलाई शत्रु बिना शत्रु नै छैन ठान्छन्, जसले उनको भ्रम तोडिन्छ लट्ठी प्रहार भएपछि, त्यस्तो लेखिदिने। र कसैको कुभलो नगरेको र आफ्नो कोही शत्रु हुन सक्दैन भन्ने दृढ विश्वास राख्छन्। कथाको सारमा यो एक आदर्शवादी मानिसले आफ्नो छिमेकी र आफन्तहरूमा लुकेको अदृश्य शत्रुता देख्न थालेको मानसिकता द्वन्द्वलाई कथामा के गरेको छ, प्रस्तुत गरेको छ। जसरी लेख्नुहुन्छ त आफ्नै कुराहरू लेखिदिने होइन, ढुक्क तरिकाले भइहाल्छ। अब त्यसपछि यहाँ किन कृष्ण रायले किन लट्ठी प्रहार गरेपछि पर, अब यो सेकेन्ड प्याराग्राफमा लेख्ने, 3 प्याराग्राफमा लेख्ने हो नि त। कृष्ण रायमाथि अचानक लट्ठी प्रहार भएपछि उनले शत्रु किटार्न नसक्नुका मुख्य कारण उनको मनमा उब्जेको व्यापक सन्देह र मानवीय सम्बन्धको गहिरो पुनरावलोकन रहेको छ। सुरुमा उनले आफ्नो नौकर रामेलाई शङ्का गरे, के के भयो यताउता सब लेखिदिने, ठिक छ। गरे तापनि बिस्तारै उनको स्मरण आफूले भलो ठानेर उपदेश दिएका स्वाभिमानी युवकतिर गयो। काम खोज्न आएको बेला हिसाबमा लज्जित पारेका बलभद्र र खेतको मुद्दामा चित्त बुझाएका गोविन्द पण्डित र कैयाको झगडा पर्दाखेरि गोविन्द पण्डितलाई त्यो कैयाको सपोर्ट लिएका थिए। जसै पात्रहरू देखा परे उनलाई महसुस भयो कि उनले न्याय ठानेर गरेका फैसलाहरू अरूका लागि अपमान र प्रतिशोधका कारण बनेका हुन्, होइन? कुनै पनि राइट सही हुँदैन क्या, मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ। उसले सहीको सपोर्ट लिए पनि अर्को मान्छेलाई त नराम्रो भयो नि त, उसको सपोर्ट नलिएको जस्तो भयो नि त, हो। जसले गर्दा उसले भलो गरेको जस्तो पनि ठानेको थियो, तर के भयो, अरूका लागि अपमान र प्रतिशोध भएका रहेछन् भनेर बुझ्दै जान्छ। शत्रुताको सम्बन्ध पनि यति सूक्ष्म हुँदो रहेछ कि उनले आफ्नो ईर्ष्यालु दाजुभाइदेखि पालेको पोष्य पुत्र भतिजो समेतलाई शङ्का गर्न भ्याए के राखेर कुनै एक व्यक्तिको नाम लिन असमर्थ भए, होइन? निष्कर्षमा कृष्ण रायले यो असमर्थताले संसारमा कोही पनि पूर्ण रूपमा शत्रुहीन हुन सक्दैन भन्ने कटु यथार्थलाई पुष्टि गर्छ। उनले जति धेरै मन्थन गर्थे उति धेरै मानिसहरू आफूलाई प्रहार गर्ने कारणहरू भेटाए। भनेको जोसुकै सम्झ्यो, यसलाई सम्झ्यो यस्तो यस्तो भनेर जुनसुकै जति धेरै मान्छेलाई सम्झ्यो उति धेरै कारणहरू यसले गर्यो कि भनेर पाउँदै गए, होइन? जसले गर्दा सारा संसार नै सम्भावित शत्रुको भिड जस्तो देखिन थाल्यो। अन्ततः उनले प्रहरीलाई शङ्कास्पद व्यक्तिहरूको लामो सूची बुझाउनु नै उनको एक निश्चित शत्रु चित्र नसकेको प्रमाण बन्यो। यसरी टक्क लेखिदिने, ठिक छ। अब 18 नम्बरमा तपाईँलाई दुईवटा क्वेसन सोध्छ, क नम्बर र ख नम्बर गरेर एउटा मात्र गर्नुपर्छ, व्याख्या गर्ने भाव विस्तार गर्ने हो। अब जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्छ। यो भनेको आयाम कथाबाट बिना थिङले लेखेको आयाम कथाबाट लेखिएको हो। अब त्यो फर्स्ट प्याराग्राफ यो कथा है प्रस्तुत गद्यांश हाम्रो कक्षा 10 को नेपाली किताबको आयाम कथाबाट साभार गरिएको कथाका कथाकार बिना थिङ छन् भनेर अलिकति कथाको एट अ ग्ल्यान्स बुझ्ने समरी टक्क फर्स्टमा हुनु पऱ्यो। सेकेन्डमा क्वेसनले सोधेको, अब जुनसुकै क्वेसन सोधे पनि खासमा नेपालीमा भन्ने समरी लेखिदिने हो के मिलिहाल्छ। त्यही कुरा लेख्ने, पढ्ने, अझ आफै पढ्न कोसिस गर्नु भने म बुझ्नुहुन्छ, बुझ्नु भने मैले फेरि पढाएँ भने अगाडिको जसरी पुरै पाठ बुझाएको जस्तो हुन्छ। त्यसैले डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ गएर हेर्ने मजाले है त। अब अर्को भनेको ख नम्बरमा ईर्ष्या देश हटाएर कविता त मैले 3वटा कविता छ, 3वटा कविता खाइदिनु भनेको छु कि समरी पुरै कण्ठ गर्नुहोस् अनि जुन क्वेसन आयो समरी लेखिदिने हो, कविताको त भालै भएन। ईर्ष्या देश हटाएर जो छर्छन् प्रेम सौरभ तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। यो उज्यालो यात्राबाट दिएको हो, रामप्रसाद ज्ञावलीले लेखेको, जे लेख्दा पनि। पहिला सुरुमा प्रस्तुत कवितांश कक्षा 10 को नेपाली किताबको उज्यालो यात्राबाट प्रस्तुत गरेको कवि रामप्रसाद ज्ञावलीद्वारा रचित उज्यालो यात्रा कवितामा यस्तो यस्तो भनेको छ। एट अ ग्ल्यान्स एउटा समरी टक्क फर्स्ट प्याराग्राफ जुनसुकै क्वेसन आओस् नि त्यो च्याप्टरबाट यही प्याराग्राफ लेखिदिनु भनेर मैले बारम्बार भनेको छु। अनि सेकेन्डमा अब यही यसलाई अलिकति पाठको समरीलाई पनि र मेन फोकस गरेर यो लाइनलाई फोकस गरेर गर्ने। मैले यो पाठ पढाउँदाखेरि पुरै हरेक स्लोगनको के गरेको थिएँ, अर्थ दिइदिएको थिएँ, त्यो तपाईँलाई थाहा होला है। अनि लेख्ने अनि लास्टमा निष्कर्ष लेखिदिने, काम खतम, ठिक छ। मजाले पाठ पढ्ने र मजाले लेख्ने। डिस्क्राइब गर्ने कुरा व्याकरण हो, व्याकरण गरेको छु, यो त तपाईँले आफै पढ्ने हो। त्यो डिस्क्राइब सुन्न यताउता मन छ भने त हामीले भिडियो हालेकै छौँ, प्लेलिस्टमा गएर हेर्ने, ठिक छ। अब 19 नम्बरमा तपाईँलाई 7 नम्बरको क्वेसन आउँछ। कति नम्बरको क्वेसन आउँछ अरे? 19 नम्बरमा 7 नम्बरको समीक्षात्मक उत्तर भनेर क्वेसन आउँछ। त्यो चाहिँ तपाईँले मजाले जान्नु पऱ्यो, ठिक छ। दिएका कथ्यांश आधारमा सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर दुईवटा सोध्छ, एउटा लेख्नु। प्रायः जसो तपाईँलाई कथा, निबन्ध होइन, पख्नुहोस् कथा, धेरै घर झगडा, कविताबाट पनि सोध्छ। अब यसरी यो नाम मात्र हो के प्याराग्राफ, तपाईँले पुरै पाठको समरी नै लेख्नुपर्छ। समीक्षात्मक उत्तरमा जुनसुकै क्वेसन आओस्, जेसुकै क्वेसन सोधोस् न, तपाईँले पुरै पाठको समरी लेखिदिनुहोस् के। मैले यो चोर दिमाग राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीच द्वन्द्व बढ्नुका कारणमाथि समीक्षा गर्नुहोस् भनेको छ नि, पुरै एक पेज आदि जति पुरै पाठको समरी लेखिदिनुहोस् र लास्टको अलिअलि लास्टमा यसरी यसरी कारण पऱ्यो भनेर क्वेसनले सोधेअनुसार लेखिदिने। अझ त्यो पनि झ्याउ लाग्छ भने समरी नै लेखिदिनुहोस्, त्यो धेरै दिमाग लाउनु भने 4-5 नम्बर दिइहाल्नुहुन्छ। त्यो भनेको प्रोफेसनल हो भने चोर दिमाग हो। अब राम्रो नम्बर ल्याउनु छ भने त राम्रो तरिका लेख्नु पऱ्यो। अर्को भनेको तपाईँले केबाट सोधेको छ, घरको माया एकाङ्कीबाट सोधेको छ, एउटा यसरी लेख्न सकियो है त। अब घरको माया एकाङ्कीको घर झगडाको पुरै समरी एक पेजमा समरी, सर्ट समरी लेखिदिएको छु। त्यो प्लेलिस्टमा गएर 10 कक्षाको यही च्यानलमा प्लेलिस्टमा गएर 7 घन्टाको जति भिडियो छ, 7 घन्टा हेर्न परेन, आफूले जुन जुन पाठ चाहिएको त्यसको समरी हेर्न सक्नुहुन्छ। हरेक पाठको फर्स्टमा मैले समरीहरू दिइदिएको छु, त्यहाँ गएर मजाले बुझ्नुहुन्छ है त। यहाँ म बुझाउन लाग्दिनँ किनभने 7 नम्बरको भिडियो एकदम लामो हुन्छ, बुझ्नुभयो नि। अब मैले यो बुझाउनको लागि राजेन्द्र लक्ष्मीको किन कारण पऱ्यो सबै कुराहरू भन्नुपर्छ। पाठ पढाएको जस्तै घरको माया पनि पाठ पढाएको जस्तो हुन्छ। पाठ त मैले त्यहीँ पढाइसकेँ, फेरि किन पढाउने होइन। ल ठिक छ, त्यो कुराहरू लेख्ने, कसरी एन्सर लेख्ने भन्ने हो, पढ्ने र आफै लेख्ने, ठिक छ। अब पहिला सुरुमा घर झगडाको ऐतिहासिक कथा भनेर पहिला सुरुमा प्रस्तुत गद्यांश हाम्रो कथाबाट, यो हाम्रो नेपाली किताबको घर झगडा पाठबाट साभार गरियो यताउता के लेख्ने, ठिक छ। त्यसपछि तपाईँले 1.5 पेज एकै र आदि त हुनै पर्यो, 1.5 देखि 3 पेजसम्म मजाले लेख्नु, एक अझ 2 पेज त मिनिमम लेख्नु नै भन्छु कि म। अब यसलाई पढ्ने अनि यसलाई आफै बढाइ चढाइ यताउता लेखिदिनु, ठिक छ। यो मजाले पढेर लेख्ने हो, मैले बुझाउने त मैले भनिसकेँ, त्यो भिडियोमा मजाले बुझाइसकेको छु, लेख्ने, ठिक छ। अब यति पढिसकेपछि डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ गएर पनि लेख्न सक्नुहुन्छ है। ल भयो भयो, व्याकरण त मैले मजाले पढाएको छु नि है। ल अर्को भनेको ख नम्बरमा छ, ख नम्बरमा यो चाहिँ ख नम्बरमा हो, ख नम्बरमा अब तपाईँलाई घरको मायाबाट सोधेको छ। पहिला सुरुमा घरको मायाको सर्टकट भनेको थोरै डिस्क्राइब गरिदिने, घरको माया कथा कसले लेखेको होइन, यसको मेन सारांश के हो, अलिकति थोरै एक प्याराग्राफ जति आधी पेज जति हुन्छ होला तपाईँको कपीमा लेखेपछि टक्क लेखिदिने। र त्यसपछि अब क्वेसनले पहिला सुरुमा समरीहरू लेखिदिने के क्वेसनले के सोधेको छ हेर्नुहोस् यहाँ। घरको माया एकाङ्कीका पात्र बतासेका माध्यमबाट देशको प्रेमको भावना कसरी प्रकट भएको छ है, पहिला सुरुमा समरी लेखिदिने, ए यस्तो यस्तो भएको थियो, अनि लास्टका एक दुई प्याराग्राफमा बतासेको माध्यमबाट यसरी उनले जमान सिंह, लालबहादुर यिनीहरूलाई मजाले सम्झाइन्, उनले ए पुरै रगत बगाउनु पनि आफ्नै देशमा बगाउने, एक गेडो मकै पनि आफ्नै देशमा उगाउने, यताउता गनाउने आउने, आफ्नै गाउँको स्वच्छ पानी खाने, आफ्नै गाउँघरका घरमा बरु काम गर्ने, यसरी अपमान र हेला गरेर कसले काम गर्छ, यस्ता यस्ता कुरा भनेकी थिइन् भनेर मजाले डिस्क्राइब गरिदिने, काम खतम। यहाँ पनि त्यही लेखिदिने हो। यहाँ तपाईँले 1.5 देखि मैले भने नि एउटा लेख्ने हो, फेरि मैले यहाँ दुइटै लेखेँ भन्दामा तपाईँले दुइटै लेख्नुपर्छ भन्ने छैन, ठिक छ। 4 देखि 5 प्याराग्राफ, 4 देखि 6 प्याराग्राफ लेखिदिने, यति लेखेपछि काम बनिहाल्छ, ठिक छ। यति गरेपछि भइहाल्यो है। अब भइहाल्यो। अब प्रश्न नम्बर लास्ट 20 मा जाऊँ। 7 नम्बरमा एउटा निबन्ध आउँछ, एउटा आत्मपरक, एउटा दुईवटा वस्तुपरक आउँछ। आत्मपरक भनेको आफ्नो विचारहरू धारणाहरू प्रस्तुत गर्न सकियो, वस्तुपरक भनेको वस्तुमा आधारित रहेर फ्याक्टहरू लेख्नु पर्यो। अब मैले चाहिँ अब तपाईँले यहाँ तिनवटा लेखेको छु, तिनटै लेखिदिएको छु। प्रायः जसो देशहरू, मेरो देश, मेरो देश, राष्ट्रपतिको कर्तव्य, देशसँग रिलेटेड एउटा पढ्नुहोस्, एउटा प्रविधि सामाजिक सञ्जालसँग पढ्नुहोस्, एउटा प्रकृतिसँग पढ्नुहोस्, अनि जुनसुकै क्वेसन मिलाउन सक्नु पर्यो। अब त्यसमा चाहिँ तपाईँको क्रिएटिभ माइन्ड भर पर्छ। अब ट्याक्कै तपाईँले लेख्ने भने 4 देखि 6 प्याराग्राफ लेख्न पर्यो।
प्याराग्राफ लेख्नु पर्यो र यसको चाहिँ 2 पेज चाहिँ लेख्नु होला, 2 देखि 3 पेज, ठिक छ। यसको 1 पोइन्ट आदि नलेख्नु होला, निबन्ध हो, अलिक कमै मार्क्स दिनुहुन्छ क्या। अब सक्नु भएन भने त एकै र आदि लेख्नु होला, तर सक्नुहुन्छ भने 2 पेज चाहिँ भ्याउनुहुन्छ भने है त, भ्याउनुहुन्न भने अरू क्वेसन छोडेर यसलाई नै फोकस गर्नै पर्छ भन्ने छैन, 1.5 2 चाहिँ लेख्नु होला नि होइन। अब अहिले यो क्वेसन सोधेको छ, मैले यसरी एसे लेखेको छु, जुन पनि सोधिदिन सक्यो। अब मजाले पढेर, यति पढेर आफै बढाइ चढाइ लेख्ने हो के, यसलाई नै पढेर घोक्ने होइन। कतिवटा निबन्ध पढ्नुहुन्छ, कतिवटा यही आउँछ भन्ने केही फिक्स छ? छैन नि त। जति पनि छन् निबन्धका टपिक हो, त्यसैले पढ्ने होइन कि आइडिया लिने। जुनसुकै निबन्ध आए पनि अर्को निबन्ध पढ्यो भने त्यसमा लेख्न सक्नु पऱ्यो, त्यो दिमाग लाउनु पऱ्यो र आफैले बढाइ चढाइ गरेर लेखिदिने हो क्या, धेरै खासै हुँदैन, हेर्दैन। ल भयो, यो पनि हेर्ने। डिस्क्रिप्सन बक्समा नोट छ। अब हामीले सेट 4 मजाले भ्यायौँ, अब एसई आउन लागिसक्यो, मोडल क्वेसन मजाले प्र्याक्टिस गरेर एसईमा ए प्लस ल्याउनु होला है त। ल अब आजलाई धेरै भिडियो लामो नगरौँ, यति गरौँ है। ल thank you for watching, okay bye bye.